राइट, ल धेरै दिनको प्लानिङ पछि अब सुरु गर्दैछौँ हामी। Welcome first of all दुवैजनालाई। Welcome हुँदैन भनेको थिएँ, गरेर मन लगाइहालेँ।
Thank you so much, thank you for having us. हजुर, एकदम खुसी लागिरहेको छ यहाँ।
Thank you आभास। यो यस्तो तिमी पनि बिजी थियौ, हामी पनि अफकोर्स एनपिएलको प्रिपरेसनमा अलिक बिजी नै छौँ। Despite of that, like having us here, thank you so much. We very privileged to, sorry है, we very privileged to be here तिम्रो सोमा। It's nice setup, एकदम राम्रो।
It's amazing. Even though it's late, आज भ्याइयो कस्तो।
लेट टक्स डिप टक्स हुन्छ नि।
बिहानदेखि आज त ब्रो, बिहान उठेदेखि भोलिको preparation.
I think it's been कति 4-5 days. We've been up since 4 a.m. every day.
बेलुका 11-12 बजे घर हुन्छ नि।
अहिले त
एउटा कुरा सिक्यो, फ्रेन्चाइज चलाउनु पनि it's not easy.
कति कुरा हुन्छ कि सानो सानो कुरा, जर्सी फेरि I think हजुरहरूले त्यो फेस गर्नुभयो कि भने त्यो प्लेयरलाई जर्सी ठिक नभइदिने कि जो साइज पठाएको छ ठिक हुँदैन कि कसैको थाइ ठुलो भइदिएको छ, त्यो जस्तो तनाव किनभने त्यसको रिप्लेसमेन्ट विदेशबाटै मगाउनु पऱ्यो नि त।
ठ्याक्कै दाइले भने that's one of our biggest challenges. ठ्याक्कै बुझ्नुभयो दाइले।
त्यो फनी स्टोरी है, के भयो भने मैले एउटा टिम हेर्दाखेरि आयो सामान, सेकेन्ड सिजन थियो, त्यो एकजना साथी इन्डियै गएर बनाएर ल्यायो होइन। एकजना हाम्रो नेपाली प्लेयरको खुट्टा ठुलो लुगा सानो भइदिएको थियो। सो उसले के गरिदियो भने ल ठुलो उसलाई सानो भयो भन्यो, पछि खोइ ल्याउँदो भने लिने गएको त काटेर हाफ प्यान्ट बनाइदिइसकेको रहेछ कि। अब तनाव भने
तिमी भन्छौ अहिले हामीले त्यही ठ्याक्कै त्यही फेस गरिरहेछौँ अहिले राइट now. हाम्रो एकजना मान्छे फ्लाइ गरिरहेको छ, नेपाल आउँदैछ।
And we have a match
tomorrow. So सोच कति रिस्की होला यो भनेर। सो यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हामीलाई पनि अब फर्स्ट टाइम हो होइन, अफकोर्स यो गरेको अनुभवको पनि भनौँ न, अनुभव फर्स्ट टाइम हो, मलाई पनि फ्रेन्चाइज चलाएको त फर्स्ट टाइम हो होइन। कस्तो हुन्छ हाम्रो उनीहरूले दिएको साइज भर्सेस हाम्रो जुन T10 इन्डियामा बनाउँछ नि, एक साइज चाहिँ तलमाथि हुँदो रहेछ क्या। सो बिचरा हाम्रो प्लेयर्सहरूले आफ्नो एल दियो भने आएको एलै हो, तर अलिकति ठुलो।
प्लस इन्टरनेसनल प्लेयर्सको थाहा नै
हुँदैन।
जिउढालै फरक हुन्छ। I think यो brand is more of a Indian brand. हाम्रो नेपाली इन्डियन जिउलाई ठिक हुने खालको हुन्छ, उनीहरूको जिउ नै अर्को भइहाल्छ कि। सो त्यो कुराले चाहिँ अलिक डिफ्रेन्स हुँदो रहेछ।
तर अल सर्टेड अहिले यहाँ हामी बोल्दासम्म all sorted, we good to go. भोलि all prepared, team motivated, coach motivated, हामी as a manage team all motivated. अब भोलि गएर ग्राउन्डमा देखाउने
हाम्रो काम लगभग अहिले धेरै सकिसक्यो। अब चाहिँ हामी we need to watch.
अब त्यो फर्स्ट गेम हो, त्यसपछि थिङ्स गो डाउन। त्यो चाहिँ
भोलि त ट्रायल एन्ड एरर पनि हुन्छ है कति कुरा, किन भन्दाखेरि अब of course
Except for the match. म्याचमा चाहिँ यस।
खेलाडीको जिम्मा। म्यानेजमेन्ट राम्रो जति भयो, I was talking to my team के अघि, my experience with the team. अब म्यानेजमेन्ट जति राम्रो भयो त्यो टिमको पर्फर्मेन्समा पनि रिफ्लेक्ट हुँदो रहेछ कि।
हुन्छ नि, त्यो त एकदमै तिम्रो डिरेक्टली नै इम्प्याक्ट पर्छ नि त। म्यानेजमेन्टले गरेको बिहेभियरलाई त प्लेयरलाई त इम्प्याक्ट परिहाल्छ नि भनौँ न होइन। अब सानो सानो कुरा होइन अनुभव भनौँ न, जस्तै जर्सीको कुरा, खानपिनको कुरा हुन्छ नि, अब गाडीकै कुरा भयो होला होइन, त्यसले धेरै ठुलो फरक पार्छ।
Talking about this, I think म्यानेजमेन्टको योपालि चाहिँ हाम्रो फिलोसफी नै we want to create a very open environment कि player should want to come to Kathmandu Gorkhas. म काठमाडौँ गोर्खासबाट खेल्न मन थियो मलाई, म कुन टिममा परेँ जस्तो फिल होस् भन्नुहुन्छ नि। ओपन इन्भाइरोमेन्ट, रमाइलो पनि, they need to enjoy as well. So we're trying to set that.
I want to ask you something. दाइलाई पनि यो क्वेसन छ मेरो होइन, because you two guys are different elements coming together भन्छु क्या म। So now people know you as the face of Kathmandu Gorkhas होइन। So what were you doing before this? People know you from your company and everything होइन। म चाहिँ कुनै कुनै बेला अभिनव आउन सक्छ है, because my good friend commentator उसको नाम अभिनव हो, अनुभव भनेर चित्छ कि अलिकति है, माइन्ड नगर्नु होला। सो अनुभवको लागि के थियो before coming in, looking at this team, how close were you to sports or cricket?
Yeah, so I think यस्तो थियो, मेरो चाहिँ बच्चैदेखि I was एकदमै प्यासनेट अबाउट स्पोर्ट्स। म सबै नै खेल्थेँ, फुटबल, क्रिकेट, टेनिस, टेबल टेनिसदेखि लिएर पढाइभन्दा पनि बढी इन्ट्रेस्ट स्पोर्ट्समा थियो।
Did you also study in LA?
No, British.
A okay.
British. अनि मैले recently I move back from Dubai. योभन्दा अगाडि I was doing masters in Dubai, त्योभन्दा अगाडि I did masters in US. अनि यस, दुबईबाट सिफ्ट भएको रिजन पनि it was because I got opportunity to work within sports.
न do masters.
नभए चाहिँ म फर्किँदैन होला।
के केमा मास्टर्स गर्नुभयो हामी?
अन्टरप्रेनरसिपमा गरेँ अनि रियल इस्टेटमा गरेँ। It's very different, nothing to do with sports.
नेपालमा आएर दुइटा कम्बाइन गरेर लय कम्बाइन क्लास है।
Hopefully, yes. And then बिच बिचमा अब कामहरू गरेँ, इन्टर्नसिपहरू गरेँ। Now I feel like I found my प्यासन हुन्छ नि, यही हो, this is my लाइफको पर्पज जस्तो फिल भइरहेको छ स्पोर्ट्स चाहिँ बिङ इन्भल्भ।
दाइलाई त अब हाम्रो सर्कलले सबैले चिन्छ, मिस्टर एनसेल हो हजुर, होइन? अब कति, how many years दाइ एनसेलमा?
18 years.
भने त्यो मेरो मोबाइलदेखि नै हो।
2007मा I join Ncell as a customer care representative. Then like I switch to marketing 2010मा। Since then 2010देखि 18सम्म भनौँ न मार्केटिङमै भयो। सर, 18 25सम्म, सो 18 years all together एनसेलमा। तर मेरो चाहिँ कस्तो भन्दा, म एनसेलभन्दा अगाडि पनि as soon as I did my 10 हुन्छ नि, मेरो इभेन्ट म्यानेजमेन्ट कम्पनी थियो कि त्यो बेलामा क्या।
के नाम?
काठमाडौँ पार्टी प्लानेट भनेर थियो, होइन?
काठमाडौँ नै।
केटिएम पार्टी प्लानेट थियो इनफ्याक्ट, होइन? अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो, हाम्रो जेनेरेसनमा डे पार्टी एकदम चल्ने क्या होइन, अनि रोयलमा एकदम चल्ने त्यो बेला।
हो। क्युबमा पनि थियो।
डे पार्टी गर्ने।
डेभिलमा त जहिले
अलिकति ऊ भयो, होइन?
त्यहाँ चाहिँ नर्मल उन होला।
अनि त्यो गर्दा गर्दा मलाई इभेन्ट्समा यस्तो त्यो हुन्छ नि, इन्ट्रेस्ट लाग्न थाल्यो, होइन? अनि लकिली मलाई एनसेलमा पनि म इभेन्ट्स नै टिम ह्यान्डल गर्थेँ। आवाज तिमीलाई थाहा छ नि, त्यो गर्थेँ। या, we did ल धेरै इभेन्ट्स गरेँ आवाज, धेरै। 2010देखि 15 वर्ष त भनौँ न एभ्री डे ह्यापनिङ के, केही न केही भइरहेको हुने, होइन? अनि नेपाल घुम्न पाइयो, नेपाल बुझ्यो।
नेपाल त वाइल्ड घुम्नु होला त है।
जस इस्ट टु वेस्ट।
एनसेलको के नेपाल टुर के हुन्थ्यो नि?
अँ, त्यो त एभ्री इयर हुन्थ्यो नि त्यो बेलामा। नेपाल टुर हुन्थ्यो, कन्सर्ट्स हुन्थ्यो, होइन, रोड सोजहरू हुन्थ्यो, हाट बजार एक्टिभेसन्स हुन्थ्यो। जस नेपाल बुझ्यो भनौँ न, अनि अझै माया लाग्न थाल्यो कि यहीँ के गर्नुपर्छ भन्ने, यहीँ के गर्नुपर्छ भन्ने अझै ऊ भयो क्या। सो स्टार्टिङ अलिकति म ऊ पनि भन्छु है, हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि स्पोर्ट्सको लिङ्क गरौँ, होइन? सो एनपिएल स्टार्ट भएको कसरी, म अलिकति यो मान्छेलाई थाहा छैन होला, I think 2014 जस्तो लाग्छ, पारस सर पनि खेलिरहेको थिएँ क्या। धनगढीमा हामीले एनपिएलै भनेर गरेको, त्यहाँबाट स्टार्ट भयो। एनपिएल भनेर चाहिँ एनसेल प्रिमियर लिग भनेर स्टार्ट गरेको हो।
यस।
सो या, एनसेल प्रिमियर लिग थियो त्यो बेलामा, अनि रेकगनाइज can नै थियो त्यो बेलामा, होइन?
एनसेल प्रिमियर।
अनि धनगढीमा गऱ्यौँ, अनि त्यो फेरि के के इस्यु भयो त्यो मैले बुझ्दा पनि बुझिनँ। त्यसपछि हाम्रो डिस्कन्टिन्यू भयो, अनि I think Aamir दाले इपिएल भन्ने स्टार्ट गर्नुभयो। Then अस्तिदेखि लाइक एनपिएल भनौँ न, अफिसियल रेकगनाइज बाई can चाहिँ एनपिएल भएको हो।
त्यो बेला I think right after Nepal qualified for the World Cup थियो है। अनि त्यो म चाहिँ टिटिभी भन्नेमा थिएँ कि, तराई टिभी। अनि त्यो बेला एउटा को प्लेयरको बाइक लिन जाँदाखेरि चाहिँ स्पोर्ट्स हाम्रो युनिभर्स छ नि, दिपक दाईको, विष्णु दाईको, त्यहाँ चाहिँ त्यो मगहरू थियो कि, ओहो अब एनपिएल पनि हुन लाग्छ किन, भर्खरै आइपिएल आइरहेको थियो, होइन, वा भन्ने भएको थियो कि। सो I think आजसम्म एनपिएल आउँदाखेरि पनि त it's all evolution नि, डिपिएल, पिपिएल, इपिएल।
त्यो सबै then हो नि, होइन? त्यसले नै तिम्रो कस्तो लाग्छ भन्दाखेरि त्यो लिग्सहरू नभए होइन, मान्छेलाई थाहा हुँदैन थियो कि क्रिकेट चल्छ चल्दैन। त्यो त रिस्क हो नि त, जे भयो भने भनौँ न, अल्टिमेटली त पैसा आउनु पऱ्यो, टिम सस्टेन हुनु पऱ्यो, अनि पो एनपिएल हुन्छ त। अहिले पनि तिमीले भन न, आठवटा फ्रेन्चाइज यदि सस्टेन भएन भने एनपिएल हुँदैन नि।
It's all partners जसरी काम गर्नुपर्छ। I think all eight teams and can, होइन, सस्टेनेबल भयो भने मात्र लङ टर्मको लागि।
Exactly.
Make sense.
I really like the topic of entrepreneurship के। सो don't you feel यो टिम हेर्नु पनि एउटा अन्टरप्रिनरसिप जस्तै काम हो, किनभने सबै कुरा नयाँ छ?
हो नि।
डेफिनेटली हजुर। I like I said, अघि नै पनि मैले सेयर गरेको थिएँ, I think एउटा बिजनेस र यो टिम हेर्नमा I so many moving parts, होइन? You have to manage सानोदेखि ठुलो कुरा सबै कुरा म्यानेज गर्नुपर्छ कि। So it's extremely difficult, but it's fun as well, but it's not, I think it's entrepreneurship नै भन्न पनि मिल्छ यसलाई, या।
के कति कुरा हुन्छ टिममा। अब अघि हामीले कुरा गर्ने लुगाको, सो मैले सेकेन्ड सिजन, थर्ड सिजन कि सेकेन्ड सिजनमा के गरिसकेको थिएँ भने, बाई the time हाम्रो प्लेयरले जुन काट्यो नि, त्यही सिजन चाहिँ हामी पार्क भिलेज बसेका थियौँ। अनि कहाँबाट फोन गरेर पत्ता लगाएर एउटा त्यो टेलरवाला भेन्डरको नम्बर दिएर एक्स्ट्रा मटेरियल के गरेर रातारात एउटा भाइलाई पठाएर रनर बोय पनि राखेको कि टिममै, ऊ होटलमै बस्थ्यो। रातारात केही पऱ्यो नि उसको काम के। सो राति पठाएर बिहान 5 बजीसम्म उसले त्यो लेन्थहरू ऊहरू बढाउनु लाएर अनि लिएर आउने।
रिलेट भइरहेछ।
रिलेट भइरहेछ हामीलाई यी कुराहरू। कति कुरा नखोल्नु भन्दा है।
सानो सानो डिटेलमा याद गर्नुपर्छ कि, अनि त्यो भएपछि बल्ल ठुलो कुराहरू मिल्दै जान्छ कि।
देखिने बेला it has to be perfect, but the work that goes into it त्यो थाहा हुँदैन कि मान्छेलाई।
अब अलिक ग्राउन्ड नै मिलाउन गाह्रो।
त्यही त।
ऊ बिहान यति बजे खेल्छ अरे, हामी यो बजे जानुपर्छ अरे।
धेरै कुरा च्यालेन्जेस त।
कोच रिसाइसक्यो त्यहाँ अब, होइन? सबै टिमको त्यही हो कि, हामी यो टाइममा भए हुन्थ्यो, अझ बेलुका भए हुन्थ्यो।
धन्न भन न, अहिले त एटलिस्ट हाम्रो मूलपानी पनि फङ्सनमा छ, होइन? अदरवाइज त टियुमा त थियो र प्र्याक्टिस कसरी गर्ने? अहिले त एटलिस्ट डिभाइड गर्छ।
त्यो पनि नेट्स मात्र दिन्छ टियुमा।
अनि कमिङ ब्याक टु यो क्वेसन, यो अलिकति मलाई एड गर्नु है। यो फ्रेन्चाइज चलाउन कतिको गाह्रो भन्ने कुरा होइन, साँच्ची नै गाह्रो। म भन्छु किन है, किनभने हाम्रो जेनेरेसन भनेको I think first होला क्या फ्रेन्चाइजलाई हेरिरहेको होइन।
हामीले अरूबाट सिक्नै पाएनौँ नि त, साँच्ची नै भनौँ भने हामी त फर्स्ट ब्याच जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। सो ट्रायल एन्ड एरर हुन्छ होइन, कति कुरा हामीले हामीलाई त साँच्चै होइन काँचो हो नि त, केही कुरै थाहा छैन कति कुरा होइन। अनि मान्छेले के भन्छ, डिरेक्टली आइपिएलसँग कम्पेयर गरिदिन्छ के हुन्छ नि, गाह्रो छ कि। त्यही भएर अब एउटा company चला
Which is good, आइपिएलसँग कम्पेरिजन हुनु पनि it's good because expectation भयो भने मात्र हामी त्यो we can reach there eventually.
अब धेरै गाह्रो छ नि, जस्तै तिम्रो एउटा कम्पनी चला भन्दा के कम छ र भन न होइन। हरेक कुरा छ क्या यसमा, फाइनेन्सियल्स हेर्नु पऱ्यो, मार्केटिङ हेर्नु पऱ्यो, ब्रान्ड क्रिएट गर्नु पऱ्यो। सो
फेरि कम्पनी त ल वर्षभरि एभ्री डे चलिरहन्छ होइन।
हजुर।
यो त कस्तो भने वान सिजन हो, 4 महिना अगाडि तातिन्छ, त्यसपछि अब बिस्तार बिस्तार प्रेसर बढ्दै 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 आउँछ नि, रिलेट त हुन्छ होला नि त्यो कुरा।
I think I agree, but then I also disagree because NPL चाहिँ अब यो this NPL, I think it's become so big. यो 4 महिना होइन कि अब चाहिँ it has to be a year long project. यो 4 महिनामा भ्याउँदैन। The cost that's involved, cost पनि उठ्नु पऱ्यो to a certain extent, right? It's a big cost. It's like एउटा ठुलै कम्पनीको कस्ट छ हाम्रो यो इन्भल्भ।
हो नि।
सो हाम्रो प्लान चाहिँ यो कमिङ इयरदेखि it's gonna be a year long project. Kathmandu Gorkhas NPL पछि रोकिन चाहिँ रोकिन्न कि, not even for a month.
So adding up like अनुभवको उसमा, so Anubhav, our executive director, he has a like long term plan के। अब चाहिँ म पनि खास त्यसमा चाहिँ सोल्ड भयो क्या अनुभवसँग, because कस्तो हुन्छ, एनपिएल गऱ्यो 2-3 महिना अगाडि हुन्छ नि अलिकति पहिलाको स्टाइल भने होइन, डाङडाङ डुडुङ गऱ्यो, भोलिपल्ट केही छैन कि।
पहिलाको स्टाइल।
त्यो हुनु भएन नि त होइन, क्रिकेट त चलिरहनु पऱ्यो नि। अनि हामी यत्रो ठुलो एउटा फ्रेन्चाइज अनि एउटा ठुलो कम्पनीले पनि अब केही गरेन भनेदेखि त होइन, क्रिकेट ग्रो हुनु पऱ्यो कि होइन। अब कुना काप्चा हामी त since we like represent Kathmandu, काठमाडौँको कुना काप्चाको ट्यालेन्ट चाहिँ अब आउनु पऱ्यो कि। So we have a plan, अब बिस्तारै त्यो देख्छ।
And ultimately, I think franchise league should always be a stepping stone players को लागि to reach nationals. Goal should always be nationals represent गर्छु। So it's a good step up गर्ने ठाउँ होइन। सो अल्टिमेटली चाहिँ we also want develop क्रिकेटलाई पनि कुनै न कुनै वेबाट इम्प्याक्ट पार्न सक्यो भने I think हाम्रो त्यहाँ पनि भिजन चाहिँ मिल्छ। We wanna do something for the sport जे सकिन्छ।
जस्तो मुम्बई इन्डियन्सले I think they started this year लङै के के एक्टिभिटीहरू चाहिँ गरिरहने होइन, बच्चाहरूलाई उ गर्ने, खेलाउने। म एउटा प्लस के भन्छु भने I think जुन कन्ट्रीको पनि सक्सेस कुनै स्पोर्ट्समा हेर्ने हो भने ग्रास रुट चाहिँ हो कि।
एक्ज्याक्ट, त्यो त त्यो नो।
स्टार्ट देम अर्ली भन्छ नि। जस्तो अहिले हाम्रो फुटबलमा अन्डर 14देखि छ अरे, तर हुनु चाहिँ अन्डर 8देखि हुनुपर्छ। बच्चादेखि सिक्दै गएपछि अनि राम्रो खेल्छ नि भन्ने कुरा आउँछ नि त।
Yes.
त्यस्तै त हो नि, जस्तै इङ्ग्लिस प्रिमियर लिगमा के हुन्छ भन, त्यही त हो नि होइन, सेम। अब खास हामीले गर्नु पनि त्यही हो, एनपिएलको म्यान्डेट पनि त्यही हो खास। अब त्यो अब भर्खर भनौँ दुई सिजन भयो, I think यो अब सबै फ्रेन्चाइजले चाहिँ यसलाई अब लागू गर्नु पर्छ र बिस्तारै हुन्छ
But they're also trying talent on हुन्छ। Every time eight new players get opportunity.
त्यही Development squad.
Last time कर्णालीको कस्तो राम्रो, he got an opportunity in the actual team, right?
त्यही त होइन, he was like success man, success story हो कि त्यो त एउटा।
फेरि उसो दामी के भने गप्टिललाई टेक यो विकेट भनेको चाहिँ लियो एउटै।
Yeah. हो।
ड्रिम कम ट्रु नि। It's a
अब हाम्रै ट्यालेन्ट हन्ट अस्ति होइन, हामीले 2 दिनको लागि रेजिस्ट्रेसन ओपन गरेको थियौँ, 800 प्लस हेर त, 800 प्लस। अझै रेजिस्टर गर्न छुटेको मान्छेहरू त्यहाँ कतिजना आइरहेको थियो कि गरिदिनु गरिदिनु। अनि ट्यालेन्ट वाइज हेर, ओ my God Aabhash, seriously man, सेलेक्टै गर्ने त 100जना त मजाको प्लेयरहरू थियो कि, त्यो खेल्ने भोलि नै लगेर ग्राउन्डमा खेल्न सक्ने क्या।
क्रिकेटको craze that's
craze and talent, म त माने क्या त्यो ट्यालेन्ट देखेर कि।
मैले लास्ट इयर वर्ल्ड लिङ्कको एउटा बिट the speed भन्ने सो छ कि, सो त्यो फाइन्ड आउट that player होइन, last year I was hosting it. अनि मैले चाहिँ काठमाडौँको अडिसन र त्यो एपिसोड्सहरू चाहिँ गरेँ। त्यो काठमाडौँको अडिसनमा देख्ने कि बा कस्तो प्यासनेट केटाहरू है, वा त्यो छ क्या।
Plus you can feel their energy कि it can be a life changing opportunity कि त्यो एउटा दिनले you can become a national player, represent the country है। म चाहिँ त्यो सोचिरहेको थिएँ कि उनीहरूलाई कस्तो फिल भइरह होला त्यो दिन बिहान।
अब वर्ल्डलिङ्कै कुरा गर्दा अब title sponsor, thanks to World Link होइन। अब क्रिकेटमा एकदमै भनौँ न अहिले त एक्टिभली लगानी गरिरहनु भएको छ नि त, देखिन्छ पनि नि त होइन। सो त्यसरी सबै ब्रान्ड आउनु जरुरी छ क्या, क्रिकेटलाई नै माथि लाने हो भने।
अहिले त आइरहेछ जस्तो लाग्छ, किनभने lately whenever I go for sponsorship, अब बजेट चाहिँ धेरै एनपिएलको लागि छ, फ्रिज गरेको छ, which is a good thing. टिममा हाल, लिगमा हाल।
काहीँ न काहीँ इनिसिएट भयो।
If you look at IPL, I think IPL हुने बेला इन्डियाको मार्केट is down, सबै it's IPL or nothing होइन। सो इभेन्चुली नेपाल पनि following the same footsteps.
हो।
त्यही त, तर स्पोन्सरसिपको यस्तो हो भनौँ न, एनपिएलमै जाऊ अर कुनै मतलब हाम्रो फ्रेन्चाइजलाई गर, it's the same thing नि होइन, पाउने आखिर भोलि प्लेयर्स नै हो होइन। सो
र यो वर्ल्ड लिङ्कको पनि हजुर जुन कुरा निकाल्छु नि, I think we're proud to have them as our title sponsor because हाम्रो डे वानमा पिच गर्ने बेला भिजन अलाइन भयो कि they were doing Beat the Speed. In fact, Beat the स्पिडको runner up Kiran, he's one of our development स्क्वाडको players.
He recently practiced with Rohit Sharma, KL राहुलहरूसँग गरेर he is there अनि doing really well. So Worldlink पनि इन्भल्भ भयो भएर त्यो झनै मजा आइरहेको छ काम गर्न चाहिँ।
उनीहरूले पनि नेपालभरिबाट ट्यालेन्ट हन्ट गरे हो नेसन। सो अनि कतिजनाको सेटलाई चाहिँ I think इन्डियामा लिएर गएर फेरि अझै I think more
त्यो एमआरएफ एकाडेमीमा।
हो, yes.
So it's a great thing भनौँ न, होइन? त्यो एक्सपोजर पाउनु भनेको, इन्डियामा गएर त्यसरी खेल्नु भनेको त हाम्रो यहाँको प्लेयर्सहरूलाई त धेरै ठुलो अपर्च्युनिटी हो नि।
So in terms of last season and this season, स्पोन्सरसिपको हिसाबले यसपालि धेरै आएको छ कि कम आएको छ, के छ?
In terms of growth, there's been growth, increase भएको छ, but then I do know situation त्यस्तो राम्रो छैन अहिले, होइन? But then we were the capital city, होइन? We have been on this स्पोन्सरसिपको since day one. हामीले 6-8 महिना अगाडिदेखि गरे हो। इन्क्रिज चाहिँ भएको छ, डिप चाहिँ भएको छैन हजुर, because craze पनि त I think multiply हुँदै गइरहेछ नि त। सिजन वान जति ठुलो थियो, यो त 10 फोल्ड्स बिगर हुन्छ जस्तो लाग्छ मलाई यो सिजन।
आवाजले भने जस्तै अब अहिले त I think सबै कर्पोरेट हुन्छ नि, हाउसको ऊ हो नि त, होइन? एउटा सर्टेन आफ्नो मार्केटिङ बजेट छुट्याएर ल यो चाहिँ म एनपिएलमा हाल्छु भनेर राख्छ जस्तो लाग्छ क्या मलाई।
त्यो फोमो क्रिएट भइसक्यो कि फियर
लेफ्ट आउट गरेर हुन्छ नि।
हुन्छ। अब त्यो because of NPL अब मान्छेले चाहिँ, अब कम्पनीले चाहिँ स्पोर्ट्सलाई हेर्छ क्या।
हो।
होइन, not just cricket होइन, अब एनएसएलमा पनि हामीले देख्यौँ, होइन? देवे कम्पनी एनसेलले त टाइटलै लियो नि त।
टाइटल।
सो त्यो कुराहरूले पनि फियर अफ मिसिङ आउट चाहिँ I think चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ कि।
र एनपिएलको क्रेजले गर्दा पनि त्यो अलिकति अरू बाटो, अरूको लागि पनि बाटो चाहिँ खोल्दैछ जस्तो लाग्छ अलिकति या।
कम्पनीहरूलाई पनि हामीले यो भलिबल गऱ्यो नि, अझ हामीले बास्केटबल गऱ्यौँ, फुटबल गऱ्यौँ।
अनि कम्पनीहरूलाई पनि सिक्ने मौका हो नि त, कसरी चाहिँ स्पोर्ट्समा लगानी गरेर कसरी चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ भिजिबल बनाउने, होइन? सबैले लर्न गरिरहेको छ कि, म चाहिँ त्यही भन्छु कि एनपिएलबाट चाहिँ।
Yeah, plus sports is something that unites everyone. अहिले जहाँ गए पनि I think गफ कि त युजली when you here पोलिटिक्सको भइरहेको हुन्छ, होइन, कि त स्पोर्ट्सको भइरहेको हुन्छ कि स्पोर्ट्समा चाहिँ वेयर अल नेपालिज, एउटा युनिटी आउँछ है, त्यो चाहिँ छ।
स्पोर्ट्स एक्ज्याक्टली, त्यो एउटा खोइ के एउटा त्यो जात जात सब बिर्सिन्छ मान्छे।
Of course.
If you look at the team itself, कोही कहाँको, कोही कहाँको, होइन, के जातको के जातको छ, they play together. त्यो Nelson मण्डेलाकै सेइङ छ, "Sports has the power of uniting a nation."
It's a
Invictus भन्ने मुभी छ नि, त्यसमा भन्छ नि।
अझ हामीलाई त भनौँ न, कतिजनाको त त्यो पछाडि सरनेम पनि थाहा हुँदैन नि, होइन? साँच्ची नै भन्नुपर्दा।
अल्टिमेटली रिप्रेजेन्ट त्यो फ्ल्याग भइरहेको छ, बाई the flag चिनिरहेको छ कि वर्ल्ड वाइड।
फ्ल्याग। सो दाजुभाइ, त्यो दाजुभाइ सबैजना त्यो फिल्डमा गइसकेपछि, को कहाँ सुदूरको होस्, काठमाडौँको होस्, त्यो फिल्डमा खेलिसकेपछि सबैजना दाजुभाइ।
अलिकति टिममा जाउँ न।
Yes.
So अब दाइले त काठमाडौँ गेम लास्ट टाइम एनसेलको बक्सबाट त हेर्नु होइन, बट this time अब फर्स्ट टु हुन्छ।
फर्स्ट हजुर।
अनि लास्ट इयर फलो गरियो काठमाडौँको गेम त गरियो होला नि त?
No, I was here. म दुबईबाट हेर्नैले आएको थिएँ। सो होल एनपिएलमा यहाँ बसेर फुल फलो गरेँ हजुर गर्न चाहिँ।
म्यानेजमेन्टमा कतिको इन्भल्भ हुनुहुन्थ्यो लास्ट टाइम?
म्यानेजमेन्टमा चाहिँ थिएन नै भनौँ। I knew what was going on, but involvement next to zero नै थियो हजुर। I was more of a spectator. अहिले पनि स्पेक्टेटरै हो, बट then म्यानेजमेन्टमा चाहिँ त्यस्तो थिएन लास्ट इयर।
कस्तो होला त दाइ, अब एउटा हुन्छ नि, आफूले काम गरेपछि डर लाग्छ कि भइरहेछ त्यो काम राम्रो भइरहेछ, तर लास्टमा चाहिँ त्यो गेममा चाहिँ दिमाग जान्छ क्या।
हजुर।
अहिले पनि चल भोलि कस्तो गर्ने होला, प्लेयर ल्याएछ, यो छ, ऊ छ, होइन? त्यो एउटा फियर फ्याक्टर चाहिँ जहिले हुन्छ कि अन्टिल the first game के।
भइहाल्छ नि।
Ball of the
यत्रो मिहिनेत गरेको छ, होइन, भनौँ न, यही टिम बनाउनको लागि अहिले 4-5 महिना भयो हामी हुन्छ नि यसमै खटेको, सानो सानो डिटेल्समा वर्कआउट गरेको, होइन? कति कुरा छ क्या त्यो, अब यहाँ भन्ने साध्य पनि छैन। सो अहिले टिम फर्म भएको छ, होइन? अब भोलि अब अफकोर्स अब टिमको अल्टिमेट भयो भने त जित्नु पऱ्यो, डर त भइहाल्छ नि। मैले अनुभवलाई भनिरहेको थिएँ कि।
दाइले भन्दा भन्दै गुज बम्स आइसक्यो यहाँ, भोलि छ।
भोलि त्यो फर्स्ट बल अर लाइक हुन्छ नि, त्यो फ्याल्दा त सोच त ढुक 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 ढुक, त्यो 20 ओभरै ढुकढुक हुन्छ कि 40 ओभरै।
फर्स्ट गेमको विन यति इम्पोर्टेन्ट हुन्छ नि।
त्यसमाथि हाम्रो जनकपुरसँग छ defending champion.
Defending champion.
Defending champions versus अब हुने champions. I think that's what we say.
Lahiru Milantha मलाई खबर आएको थियो।
त्यो मान्छेलाई चिनाएको थियो ल हुन त।
हजुर?
त्यो लास्ट इयर एनपिएल भन्दा अगाडि चिनाएको थिएन नि कसैले।
मैले चाहिँ चिनेको थिएँ दाइ, because he played for
उहाँले सोध्नु मिल्यो त।
जिग्री हो कि, टेक्स्ट गरेपछि त "ब्रदर, I'm here" भनेर भेट।
But not a big name.
Big अहिले नेपालमा कसले नचिन्ला, होइन?
कस्तो राम्रो खेलिदिन्छ। फाइनल त सेम, कस्तो आर्किटेक्ट खेल्थ्यो नि फाइनलमा।
He played the match winning रोलले खेलाइदिएको थियो त्यो फाइनल्समा त यार।
सो मलाई चाहिँ कस्तो लाग्छ, प्लेयर्स अब अफकोर्स एउटा फ्रेन्चाइजको लागि ठुलो प्लेयर ल्याउनु, फ्यान फलोइङ बढाउनु is different thing, तर कम्बिनेसन राम्रो भयो भने जनकपुरले देखायो नि त त्यो अस्ति, होइन?
Yeah, it's more about the combination, होइन?
मेन चाहिँ क्रिकेटमा 2020मा चाहिँ I think very few थिङ्सले चाहिँ गेम जित्न सकिन्छ कि।
Hunger.
जस्तो I think जनकपुरले last time lefty righty combination खेलाएको थियो।
लेफ्टी त।
एकदम।
अनि त्यसपछि you have अनि एउटा ब्याटिङ पार्टनरसिप 60 रन जस्तो गयो भने चाहिँ you go 40 माथि, 140को स्कोर लाइन माथि जान सक्छ।
स्पेसली पावर प्लेमा एउटा I think it's very important to have a base.
True.
होइन, त्यो डिफाइन्स the match.
तर इन्टरनेसनल प्लेयर इम्पोर्टेन्ट हो, तर मलाई चाहिँ पर्सनली कस्तो लाग्छ भन्दा हाम्रो प्लेयर इम्पोर्टेन्ट हो क्या, किनभने 70% त हाम्रै प्लेयरले खेल्ने हो नि त, होइन? तर सेइङ that मैले फेरि इन्टरनेसनल प्लेयर चाहिँदैन भन्न खोजेँ होइन है, मतलब हाम्रो
हो।
Team effort.
Team effort हो। 70% त नेपाली प्लेयरले खेल्ने हो नि त। सो त्यो पनि इम्पोर्टेन्ट छ क्या।
ट्रु। सो लास्ट टाइमको जुन होल थिङ छ नि, स्टोरी अफ काठमाडौँ गोर्खाज होइन, सो त्यसबाट चाहिँ यसपालि फ्यान्सले चाहिँ के नयाँ देख्न पाउँछ होइन? What you thought were missing elements last time in terms of foreign players होला? मलाई चाहिँ के लाग्छ भने एज अ एनालिस्ट म के भन्छु नि, काउन्टी प्लेयर्समा अलिकति बढी डिपेन्डेन्ट भयो। काउन्टी भनेको उनीहरूको विकेट र हाम्रो विकेटै फरक हुन्छ, त्यो मोर स्विङ टाइपको हुन्छ भने हाम्रो टर्नवाला हुन्छ होइन।
Talking about last year.
हजुर, लास्ट इयरको होइन। सो कता कता त्यहाँ काठमाडौँ चुक्यो जस्तो लाग्छ, किन नेट रन रेटमा आउट भयो नि त लास्ट टाइम त।
हो नि।
होइन, कस्तो इन्ट्रेस्टिङ गेम भएको थियो कि।
त्यो एक्स फ्याक्टर चाहिँ थियो लास्ट इयर पनि I think.
Last इयरसम्म पनि थियो नि त।
टकिङ टु अरू मान्छेहरू हुन्छ नि, they said like पुग्या भए चाहिँ प्लेअफ जित्न पनि सक्थ्यौँ। एक्स फ्याक्टर चाहिँ थियो कि हाम्रो इन्टरनेसनल प्लेयर्स कोही पनि चलाएको थिएन, टु बी अनेस्ट होइन। It was expect गरे जति चलाएको थिएन। हाम्रो नेपाली स्क्वाडले त I think they did pretty well, bowling was pretty tight होइन।
होइन, नराम्रो थिएन नि। लास्ट गेम 4 जिते हो नि होइन, लिगमा 4 जितेर तिम्रो 3 हारेको हो। I think third fourth फिफ्थको एउटै थियो, 8 8 8 थियो पोइन्ट्स। अनि रन रेटको आधारमा चाहिँ I think हामी
हो, नेट
I still remember watching त्यो कर्णालीको म्याच थियो। If they had lost, हामी थियो कि बिहान चान्स पनि थियो फेरि जित्ने। I think 108मा अल आउट गराएको थियो, तर it didn't work out.
I think from a neutral perspective, that's the beauty about the whole competition के।
Yeah.
त्यो सब भइरहेको त्यो बिजनेस चाहियो कि। अब रिसेन्टली अब निशम उता गइदिए होइन, त्यो पनि रमाइलो हुँदै जान्छ। राइभलरी त बिल्ड हुनु पऱ्यो नि त।
It's very important franchise लिगमा त राइभलरी is एकदमै
चाहियो नि। फ्यान्सलाई पनि एउटा कथा जस्तो हामी पहिला रेस्लिङ हेर्थ्यो नि, एटिट्युड एरामा पहिला त्यो रक स्टोन कोल्डहरूको पालामा एउटा अर्कै बिजनेस चलिरहेको हुन्थ्यो, उसँग रिसाउने, उसको उसँग बिफ होइन, त्यो पो रमाइलो हुन्थ्यो नि त। फाइट त फाइटै हुन्थ्यो नि।
होइन, अहिले इपिएलमै पनि छ नि होइन, तिमी भन न चेल्सी म्यान you होइन, लियो।
That comes with ownership कि हजुरहरूले आफ्नो टिम जस्तो हुन्छ। Arsenal is your team, Chelsea is your team.
अब हामी कस्तो चेल्सी फ्यानहरू बिचमा कुरा गर्दा हाम्रो टिम भन्छ नि त होइन।
हाम्रो भन्छ, मेरो
That's the most important word.
त्यो हो कि ओनरसिप भनेको हुन्छ नि, त्यो आफ्नो फिल हुन्छ नि त्यो। तर यहाँ पनि छ त्यो लास्ट सिजन हेर
अलिक तपाईँ सुदूरको क्रेजी फ्यान्स थियो।
सुदूर र जनकपुर।
जनकपुर हो।
फ्यान छ it's.
World's army. त now talking about यो टिम, मलाई चाहिँ अब लास्ट टाइम अनेस्टली भन्दाखेरि म फेरि न्युट्रल पर्सपेक्टिभले भन्छु होइन, काठमाडौँ गोर्खाज लोगो कता कता मिलिरहेको थिएन, के थिएन। काठमाडौँ भने चाहिँ कोर भाइब चाहिँदो रहेछ कि होइन। म बर्न एन्ड रेज्ड काठमाडौँ हो, त्यो भाइब चाहिँ फिल आइरहेको थिएन क्या। But this time looking at the logo, जर्सीको कलरदेखि लिएर होइन, मजाको लागिरहेछ कि। So let's talk about rebranding, किनभने ब्रान्ड बनाउनु एउटा ठाउँमा हो, एक वर्ष गरेको मेहनतले अब फेरि रिभ्याम्प गरेर चाहिँ rebranding is a different challenge कि। So how big of a challenge was the whole rebranding thing? यो आइडिया कहाँबाट आयो?
I think last year हामी एउटा अलिकति केमा we lacked on was we couldn't connect so much to the यहाँको काठमाडौँको, काठमाडौँ, भक्तपुर, ललितपुर
कोर।
कोर।
कोरसँग हामी we couldn't connect कि। सो that was हाम्रो यो रिब्रान्डिङ त्यहाँबाट सुरु भयो। We need to connect. यो एकजनाको टिम होइन, दुई तिनजना ओनर्सको टिम होइन, सबैजनाको टिम हो। You have to say हाम्रो टिम। एन्ड लकिली यही बेला म भनिहाल्छु, त्यसपछि I got in touch with हाम्रो म्याभिक्सको टिम, श्रवण दाई, अनुषा दी होइन, कञ्चन दी, राजीव दाई। They've all done wonderful things in their career. सबैजना टप लेभलको मान्छेहरू होइन। उहाँहरूसँग भेट भएर त्यसपछि rebranding we took it on from there. उहाँहरूले मलाई एभ्रिथिङमा हेल्प पनि गर्नुभएको छ and we took it on from there. And I think we have to start from the logo है, रिब्रान्डिङको कुरा।
सो यस्तो अब कस्तो भन्दाखेरि जब अनुभवले आफ्नो आइडिया पिच गर्यो होइन, अब आइडिया पिच गरेपछि वेयर सोल्ड के, वेयर सोल्ड। अनुभवको भिजन हो नि त मेन होइन। मान्छेले पहिले जम्प इन गर्ने त भिजन हेरेर हो नि त। त्यस उसको चाहिँ सर्ट टर्म थिएन क्या, उसको जुन भिजन थियो लङ। मलाई त्यस्तो प्रोजेक्टमा हात हाल्न मन लाग्छ क्या, जुन चाहिँ लङ होस्, अलिकति सस्टेनेबिलिटी पनि कुरा आउँछ होइन। अनि अल्टिमेटली क्रिकेट डेभलपको उसको चाहिँ मेन फोकस होइन। अनि ब्रान्ड भने त यो कस्तो लाग्छ मलाई, यो आजको भोलि बन्ने होइन क्या। It takes time मेरो, it takes time. र सेइङ अनुभवकै पोइन्टमा मैले एड गर्नुपर्दा अलिकति हो, पहिलाको हिसाबमा चाहिँ कनेक्ट नभएको हामी होइन, अडियन्सलाई जुन हामीले मेसेज दिन नसकेको यहाँको कोर भनौँ न, काठमाडौँ, ललितपुर, भक्तपुर। अनि काठमाडौँ टिम भन्ने बित्तिकै फेरि काठमाडौँको मात्र होइन, we represent Kathmandu valley हो क्या खास। तिमीले हाम्रो जर्सीमा हेऱ्यौ भने पनि यहाँ नेवारी लिपिमा हामीले लेखेकै छौँ के, काठमाडौँ, ललितपुर, भक्तपुर र तल चाहिँ के अरे काठमाडौँ भ्याली भनेर लेखेको नेवारी लिपिमा छ त्यो।
Three cities, one dream.
Yeah, three cities one dream भनेर त्यो हाम्रो स्लोगनै हो भनौँ न।
यसपालि बनाएको।
या, यसपालि त्यो जर्सीको सानो डिटेल्स हो त्यो।
Yeah. Let's say it's a completely new team. Legacy is always there, but then Yopali we rebranded everything and we worked towards connecting more with our team, हाम्रो fans.
exactly. अनि लोगो पनि हेर यो होइन, लोगोमा नि युसी अनि काठमाडौँ, ललितपुर, भक्तपुरको हुन्छ नि हाम्रो रिप्रेजेन्टेसन छ। अनि गोर्खाज भन्ने बित्तिकै हामी अल्टिमेटली त अब हामी गोर्खाज नि, सबै होल नेपाल नै हामी गोर्खाज भनेर चिन्छ नि। अनि यो हाम्रो खुकुरीको यो छ। So I think we represent, जसलाई रिप्रेजेन्ट गर्न खोजे हो यो लोगोले चाहिँ।
यो हामीले लोगो जुन दिन रिभिल गरेको थियो नि, त्यहाँ एकजनाले आएर भन्नुभएको थियो कि यो मन्दिर I see it from my रुमको विन्डो एभ्री डे. सो उहाँले त कनेक्ट गर्नुभयो नि होइन, आफ्नै टिम उहाँको एभ्री डे देख्ने, जहाँ बस्ने त्यो लोगोमा छ त्यो मन्दिर।
एक्ज्याक्टली।
नेत बोल्नु हो त्यो।
हो।
यस, हजुर। सो त्योबाट कनेक्सन आउँदा त्यो सुन्दा पनि मलाई एकदमै राम्रो फिल।
अनि यो आवासले क्लोजली हेऱ्यो भने यो दुईवटा हाम्रो जस्तै हामी हाम्रो रक्षक प्रोटेक्टर भन्छ नि मन्दिर अगाडि होइन।
त्यो मन्दिरहरूमा।
सो हामीलाई हाम्रो त बिलिफ हो नि त, तिमी मन्दिर जाऊ कहीँ जाऊ जहिले पनि दुईवटा बाघ तिमी याद गर होइन आवास, कुनै मन्दिर जाऊ तिमी त्यो दुईवटा देख्ने बित्तिकै तिमीलाई सेक्योर फिल हुन्छ क्या, that's a protector भनेर त्यतिकै भने होइन रहेछ क्या। हामी पनि सिक्यौँ कति कुराहरू होइन।
सो हिस्ट्री नै कोट्याएर इतिहास।
या र धेरै यसको लागि ब्रेन स्टर्मिङ त हाम्रो यति भएको छ, कलर्सको कुरा आउँछ।
Yes. We started, let's say, कति 8-9 months, अनि अहिले हामी लास्ट मिनट काम गरिरहेको छौँ भनेपछि हाम्रो 6 मन्थ्स चाहिँ त्यो रिब्रान्डिङमा गयो कि।
या, हामीलाई इनफ्याक्ट फर्स्ट सिजन हो क्या, साँच्ची नै भन्नु, because everything is new for us हुन्छ नि, स्टार्टिङ फ्रम लोगो हुन्छ नि, अब स्पोन्सर्सहरू पनि होइन नयाँ छन्, कति कति पुरानो पनि छन् होइन, अनि कलर जर्सी सबै हामीलाई त नयाँ भयो क्या।
But adding on to this, I think फ्यान्सको पनि अलिकति त्यो ऊ चाहिँ आइरहेको छ, एभ्री इयर चेन्ज गर्ने हो के हो। It's not like that. अब we're set. This is who we are, this is who we represent. अब we can change that.
अनि गरेको काममा तिम्रो अलिकति मान्छेले हुन्छ नि thank you स्याबास भन्दै नि कति खुसी हुँदो रहेछ कि। अहिले हेर सोसियल मिडियामा हामीलाई होइन यस्तो मेसेज आउँछ क्या, अनि कस्तो त्यो टच हुन्छ कि म चाहिँ त्यस्तो मेसेजहरू हेरेर हुन्छ नि, उहाँहरूले कसैले लोगोको बारेमा भनिदिनुहुन्छ, गल्ती गरेको छ भने ए यस्तो रङ छ है पनि भनिदिनुहुन्छ होइन।
You want to share about the
हाम्रो साँच्ची अब हुन्छ काम गर्दा हाम्रो चाहिँ जर्सीमा सानो त्यो नेवारी लिपिमा मिस्टेक रहेछ, अनि राम्रै मेसेज, त्यस्तो त्यो गाली गरेर होइन, यो चाहिँ यस्तो भएको छ यसलाई चाहिँ तपाईँले सच्याउनुहुन्छ, हामीले रातारात सच्यायौँ अनि
wow,
because of a fan.
because of the fan हेर। सो भनेपछि ल हेर अहिले emotionally that connected to Kathmandu Gorkhas.
connection हुँदैछ, बढ्दैछ।
Yes.
Yeah, अनि खुसी लाग्छ कि अब हामीले अस्ति भर्खर ट्रफी जात्रा गऱ्यौँ होइन, we started from Bhaktapur then came to Lalitpur.
I like this word trophy जात्रा। अरू बेला टुर भन्छ नि त, तपाईँहरूले चाहिँ जात्रा सुरु गर्नुभयो।
early tour भन्यो, अर्ली टुर भन्यो, हाम्रोमा त जात्रै हो नि त होइन, हाम्रो काठमाडौँ त या।
अथेन्टिक टच त्यो आउँछ नि।
सो हामीले चाहिँ जात्रा नाम दिएर गऱ्यौँ होइन, बसन्तपुरमा त।
We're trying our best to connect.
I also like the way जस्तो विकेशको थ्रु फुटबलरले पनि त्यहाँ रिप्रेजेन्ट गर्नुभएको थियो, अरू पनि हुनुहुन्छ होइन।
Yes, Monday दाई होइन, I think we are हाम्रो यो एम्बेसडर्सको चाहिँ we wanted to highlight the people who achieved so much. नेपालको लागि यति धेरै दिनुभएको छ उहाँहरूले, बट then maybe उहाँहरूले पाउनुपर्ने जति it hasn't come out there कि। अहिले cricketers, I think superstars, but उहाँहरूले पनि they've won medal for Nepal. So at the end of the day, sports is sports. So हामीले पाँचजना एम्बेसडर चाहिँ सबैजना आफ्नो फिल्डमा केही अचिभ गरेकोहरूलाई राखेर त्यसरी अगाडि बढेको छौँ।
यस्तो हो, I think ambassadors भन्दा पनि goodwill ambassador.
Goodwill ambassadors, yes.
हाम्रो एम्बेसडर चाहिँ भन्दा हाम्रो अडियन्स, हाम्रो फ्यान, काठमाडौँवासी, भ्यालीवासी भनौँ न, उहाँहरू हाम्रो ambassador. Each and every like faces हाम्रो एम्बेसडर भन्छौँ कि हामी चाहिँ।
There is no individual person, celebrity.
So if you see आवाज, हाम्रो एउटा भिडियो पनि रहेको छ, तिमी हेर पछि होइन, इन्स्टाग्राममा छ त्यो होइन। वी मेरो नाइस हुन्छ नि, काठमाडौँ गोर्खाजलाई कसले रिप्रेजेन्ट गर्छ? हाम्रो फ्यान्सले रिप्रेजेन्ट गर्छ क्या। फ्यान्स बिना हामी कोही पनि होइन नि त, हो कि ल भन।
त्यो जात्रामा जो जो आउनु भएको थियो उहाँहरूले
उहाँहरू रिप्रेजेन्ट, सबैले रिप्रेजेन्ट गर्नुहुन्छ, काठमाडौँवासी सबैले रिप्रेजेन्ट गर्नुहुन्छ।
मलाई के को याद आयो क्या, रिलेट भयो क्या दाइ। So back in with Pokhara Rhinos EPL होइन, अनि हामीले के मैले के भनेको थिएँ नि, को हो त पोखरा राइनोस? अनि पोखरा राइनोस होइन, राइनो त छैन पोखरामा, म हुँ पोखराको राइनो। एभ्री फ्यानले भन्ने भिडियो थियो क्या हाम्रो एउटा। I don't think it aired होइन, तर कन्सेप्ट चाहिँ त्यही थियो कि भनेको त्यो के भने यो टिम भने तिमी हौ, सहरको मान्छे हौ।
Exact.
Every individual, it's every household, होइन? त्यो हो नि त। किनभने अबको 10 वर्षपछि यो एनपिएलको कल्चर चाहिँ कस्तो हुन्छ भने, ए खाना छिटो पकाइहाल्नु, खाना पकाउने, आज मिठो मिठो पकाउने, आज हाम्रो टिमको गेम छ।
एक्ज्याक्ट।
Because I remember कि मेरो ड्याड यस्तो क्रिकेट क्रेजी हो, होइन, दाइलाई थाहा होला। सो स्पोर्ट्स क्रेजी हो कि he's even went to watch Pele play in India, त्यस्तो मान्छे होइन। अनि बाबाले चाहिँ गर्दाखेरि अब इन्डिया पाकिस्तान हुँदाखेरि चाहिँ मिठो मिठो पकाउने, घरमा खाने, त्यस्तो थियो कि।
रमाइलो, फेस्टिभलै हो नि, होइन? फेस्टिभलै हो।
फेस्टिभलै हो कि।
म I remember कि हामी बच्चामा हुँदाखेरि त्यो फाइनल हुन्थ्यो नि, वर्ल्ड कपको फाइनल, ब्राजिल र फ्रान्सको जस्तो लाग्छ है मलाई, 98को। हाम्रो घरमा चट्ट पार्टी टाइपको क्या हुन्छ, पुलाउ मासु बनिरहेको थियो क्या। त्यो रमाइलो हो नि त, फेस्टिभलै हो नि त्यो।
हो नि।
बेलुका उठेर खाने चट्ट, होइन?
होइन, हजुरलाई त्यो इमोसनली you connect कि होइन, त्यो रमाइलो लाग्छ सोचेर है।
अब त I think 4 बजीको गेम भन्ने चाहिँ चट्ट घर गएर आज क्रिकेट हेर्ने हो।
अनि अब त डे
यस, घर गएर अर अफिस पछि स्टेडियममा आएर।
राइट टाइम के।
राइट टाइम नि, डे एन्ड नाइट चट्ट यो वेदरमा होइन, त्यस्तो चिसो पनि नहोला होइन।
डे एन्ड नाइटको हिजो अस्ति we went to TU, जुन बेला त्यो लाइट्स बल्यो नि, it was a different feeling.
मजा।
हजुर पनि I think you gone है।
म त अघि पनि गएर आएको हो कि।
गइराख्न मन लाग्ने हुन्छ त्यो एकपल्ट।
म त अन्त I was nervous नि, थाहा छ, त्यो लाइट बल्ने बित्तिकै क्या।
ए त्यो
ल हामी यता चारैतिर हेर्छु होइन, कस्तो त्यो हुन्छ नि एङ्जाइटी।
एक्सपेक्ट नगरेको कुरा लाइक के भइरहेछ, it's a different surreal feelings.
नेपालमा यहाँ टियुमा भन न, त्यो घाँसबाट अब तिम्रो के अरे, हामी त घाँसे मैदानबाट अब त्यो प्याराफिटमा तिम्रो अब चेयरमा बसेर हेर्न पाउने भयो। अब चेयर पनि होइन यार, लाइभमा हेर्न पाउने भयो होइन। सोच त, लक गरे हो यार, यो त मान्नै पर्छ यार। यो बिहानलाई चाहिँ म साँच्चै यसको thank you नै भन्छु। यो टाइममै सकाएको हो नि।
टाइममा सकाएको हो। फेरि त्यो लाइट पनि कस्तो रहेछ नि त्यहाँ, त्यो लेख्न पनि मिल्दो रहेछ कि एनपिएल के के मिल्दो रहेछ।
मिल्छ यार।
अघि हामी आउँदा आउँदै बाटोबाट देखाएको थिएँ है, त्यो कहाँबाट
We froze एकछिन त्यो टियु हो।
हो भयो क्या, देखिँदो रहेछ नि यो हाइवे, मजाले देखिँदो रहेछ बलेको।
हो।
अब त एभ्री डे लाइट्स अन
है। फेरि त्यो लाइटमा I think दाइसँग have you been to Rangasala?
Yeah.
होइन, त्यो नाइट गेम हुँदाखेरिको त्यो उज्यालो होइन, अर्कै फिलिङ आउँछ कि।
त्यही त, अर्कै हुन्छ नि।
अनि कस्तो हुँदो रहेछ नि, त्यो ब्रेन कन्फ्युज हुँदो रहेछ कि। त्यो राति घर गयो गेम सकाएर निन्द्रा नलाग्ने कि, brain think it's still day हुँदो रहेछ क्या। त्यो चाहिँ you guys will face, धेरैले फेस गर्छ कि।
आवासलाई त अब like you have done like hundreds, कति थाउजन्ड्सै होला तिम्रो त भनौँ न यस्तो।
पुगेको छैन होला, तर
जे होस्, टन्नै गऱ्यो त, टन्नै गऱ्यो।
गऱ्यो।
Thanks to you आवास, तिमीले पनि अब हुन्छ नि, तिमीले आफ्नो साइडबाट नेपाललाई पनि चिनाइरहेको छौ। त्यो भुटान प्रिमियर लिगमा गएर त्यस्तो जेस भनौँ न, देशको लागि त गर्वको कुरा हो नि। I think यो फर्स्ट वान होइन कमेन्ट इन अन यसरी हो।
लिसन।
अब यसरी नै I think सबै त्यो डेभलप हुँदै जाने हो क्या, चिनाउँदै जाने हो नेपाललाई होइन। अनि एउटा मेसेज दिनुपर्छ क्या, हुन्छ नि, नेपाल भन्ने देश के हो त, अनि यहाँ किन आउने भनेर। अब I'm sure like तिमीले त्यहाँ गएर नेपालको बारेमा भन्ने कतिजना भिजिट गर्छु भने होला होइन। त्यस हाम्रो त त्यही हो नि, टुरिज्म नै हो नि ultimately है।
I think we definitely need more people like
Plus
Yeah.
Aabhash हुन्छ नि।
Thank you. So I think मलाई चाहिँ के पनि लाग्छ भने म त्यहाँ जानु भनेको मेरो लागि मात्र होइन कि, हेर नेपालको कमेन्टेटरहरू पनि लागेको छ है।
एक्ज्याक्टली।
कि म त I come from a commentators community त, मैले त्यहाँ सञ्जीव शिल्पकार दाइले पनि रिप्रेजेन्ट गरिरहेको छु, अभिनवलाई गरिरहेको छु, हेमलाई गरिरहेको छु, whoever does commentary from Nepal. अब उनीहरूलाई इम्प्रेसन कस्तो पार्नुपर्छ म जाँदाखेरि भने नेपालबाट पनि बोलाउनु पर्छ है, भोलि बङ्गलादेशलाई त्यो फिल होस् न, बोलाओस् भन्ने कोहीलाई, मै हुनुपर्छ जरुरी छैन होइन।
ट्यालेन्ट छ देखाउने हो।
त्यो कुरा एकछिन म एकछिन ठ्याक्क टिममा आएँ कि यो पोइन्ट मैले बिर्सौँला। Last time the jersey colors was bit dark, black थियो होला, black golden something,
Black and black and gold.
Yeah, black and gold, yeah.
So something it vibe KKR के, मान्छेले पनि भन्थ्यो केकेआर जस्तो भनेर। यसपालि चाहिँ you gone for very bright color, I think यो कलर मिल्छ जस्तो लाग्यो मलाई।
Almost, almost, almost.
Almost मिल्छ। हाम्रो चाहिँ त्यसलाई हामी टर्कोइज भन्छौँ होइन, टर्कोइज कलर अलिकति youthful
And apparently it's the first time it's been used in cricket को हिस्ट्री.
हो।
हो, मैले देखाएको छैन कि यो colour, very different, more like पहिला हेर्दा ट्रेनिङ किट टाइपको, तर अस्ति त्यो प्र्याक्टिस म्याचको हेरेँ नि, क्या राम्रो लाग्यो, प्याडहरू, it looks good.
Never been.
त्यो कम्बिनेसन चाहिँ तपाईँहरूले मिलाएर रहेछ कि।
हाम्रो
अझै I think full look अझै आएको छैन, pads, helmets, gloves.
अझै आएको छ। Secondary colour चाहिँ हाम्रो पर्पल हो। सो एकदम ब्लेन्ड हुँदो रहेछ क्या दुइटा, हुन्छ नि। तिमीले हेर्यौ भने तिम्रो ठ्याक्कै जर्सी र तलको ट्राउजर तिम्रो टर्कोइज अनि पर्पल यो प्याड र हेलमेट क्या, त्यो राम्रो देख्छ है।
Yeah.
आफूलाई चाहिँ राम्रो लाग्छ।
म त प्र्याक्टिस म्याचको फोटोज देखाएको थिएँ कि, त्यसमा
हो,
प्र्याक्टिसमा पनि लगाएको थिएँ।
लगा हेरेको थिएँ मैले, कस्तो राम्रो लाग्यो।
अस्ति उसँगको गेममा लग।
अनि अल्सो एउटा कुरा है, अस्ति वर्ल्ड लिङ्कको त्यो 6G वाला थियो नि event, you guys were there, म थिएँ पछाडि बसेको थिएँ कि म, अनि by the time I came out you guys had left होइन।
Yes.
अनि त्यो 6G को कलर पनि सेम छ क्या। Does it have any connection?
We were talking about it.
हो, त्यो चाहिँ अलि
I think the color is just so nice that maybe हामीले उहाँहरूलाई अरू उहाँहरूले हामीलाई इन्सपायर गरेर it's coincidence, yeah.
Coincidence.
आवास, यो त एकदम गाह्रो भयो नि जर्सीको कलर निकाल्न त। हामीले त यस्तो नै हार्डवर्क गरेको छ क्या यो कलर निकाल्नलाई।
In fact price पनि we paid into two for the color.
Colour.
गाह्रो नै भयो।
इन्डियामा पठाएर उनीहरूलाई एक महिना होमवर्क गर्न दिएर हामीलाई उनीहरूले बोलायो, because म फोटोमा तिमीले बुझ्दैनौ भन्यो।
हामीले यहाँबाट स्टोन बोकेर गएको।
त्यस्तो के अनि
Aquarium टाइपको stone.
Yeah, it was a turquoise.
Suraj दाई अनि अनुभव र म गएर त्यहाँ बसेर 2 दिनसम्म उनीहरूसँगै बसेर कलर निकालेर अनि आएको हो नि।
फेरि यो कुरामा चाहिँ हाम्रो सिइओ सुरज दाई, सुरज सिंह ठकुरी is very specific, turquoise, it's a turquoise color भनेर।
ग्रिन भन्यो त मार्सिन्छ दाइ, त्यसलाई ग्रिन भन्यो त।
दाईको ठ्याक्कै म हजुरले कुरा गरी मन लाग्यो भने I'm sure Monty देसाईको आइडिया सुरज दाई नै हो क्या, हो?
मन्टी देसाईको idea?
To bring Monty Desai as a coach. जति म सुरज दाईलाई चिन्छु, त्यो दाईकै आइडिया हो क्या।
He played a vital role. Yes, he played a vital role, and I think it was one of the best decisions.
हो।
कस्तो मान्छे ल्याइदिया हो क्या, त्यो कमजोर नसा हो क्या फ्यान्सको। People have a soft corner with like एउटा छ नि त, मन्टीले धेरै गरिदियो नि त नेपालको लागि।
धेरै गरे।
We were absolutely lucky. Monty, Coach Montyसँग we've been able to like learn from him, होइन? तर मेरो त I think for the past 6-8 months communicate गर्दा गर्दा I've become attached to him कि लाइक हुन्छ नि, as a mentor he's taught me so much.
He's a very spiritual guy नि।
हो नि।
है?
एकदम।
So coming back to color, black didn't suggest, होइन?
Not
I think it affects usually black. I think New Zealand is only and they haven't won, होइन?
black
सो युजली ब्ल्याक चाहिँ अलिक अभोइडै गर्ने।
होइन, मन्टी सरले भनेर लाइन हो, मलाई थाहा छ।
होइन, मन्टी सरको त अब यहाँ अब हामीले कुरा गरेर अब के भन्ने होइन।
म एउटा उहाँको भन्छु ल। So what happened was, after our qualification I was chasing Monty sir for the podcast. अनि के थियो भने मैले मेरो थेम्सको फुटसल टिम कोच गरेको थिएँ, we one. अनि हामी इन्टर कलेज जित्यो, अनि पार्टिङ ठमेल के फ्राइडे थियो। अनि मन्टी सरसँग अलिकति अहिले कुरा गर्दाखेरि it was जुलाई, अनि हामी चाहिँ सेप्टेम्बरमा गरौँ न आवास भन्नुभएको थियो कि। अनि आएको फोटो देखेँ, अनि मैले "Sir, welcome back, any chance we can do it sooner?" भनेर लेख्दाखेरि 11:30 बजे मेसेज आउँछ, "Let's do it tomorrow" भनेर। अब I was drinking bit, खाएको थिएँ, भाइहरू छ, उ गर्छ। अनि मेरो एकजना स्टुडेन्ट चाहिँ used to work with me के। अनि ए भाइ, अब let's stop drinking क्या, अब जानुपर्छ, भोलि म होटलबाट लिएर आउँछु ल भने साथीहरूलाई फोन गरेँ। Saturday we don't shoot, Saturday shoot. अनि त्यो दिन फेरि लकिली कस्तो भने मेरो बर्थडे पऱ्यो क्या।
यहीँ गरेको थियो?
यहीँ गरेँ। This was पुरानो सेट यता थियो।
He's been here.
He's been here long time.
A, okay.
So त्यो कुरा गरेँ, अनि I went to pick him up. अनि यो दाइ सरको यो दिमाग कति खतरा छ चाहिँ कसरी भने he was wearing अर्जेन्टिनाको जर्सी के। मैले सोधेँ कि वाइ भन्दाखेरि, "No, this is to play with the players' mind, किनभने साइकोलोजी हो नि त, च्याम्पियन्सको जर्सी हो नि, they are the world champions Aabhaas. I don't support them, but I'm wearing world champion" भने क्या दामी लाग्यो अनि।
I think he's एकदमै he's a different person के, लाइक हुन्छ।
नेक्स्ट लेभल के उहाँको सोच होइन। उहाँसँग यति सिकेको छु आवाज, मलाई त साँच्चै I'm very thankful हुन्छ नि, अनुभवले मलाई मन्टी सरसँग चिनाइदिएर क्या। हामी त लाइक सर युएसमा हुँदा चाहिँ हामी त एभ्री डे जस्तो कुरा हुन्थ्यो कि, श्रवण यो त्यो त्यो हुन्छ नि।
Gotten to learn a lot.
एकदम। उहाँ त not only like coach as in like प्लेयरको coach, हाम्रो पनि कोच हो क्या। हामीलाई पनि सिकाइरहनु भएको छ क्या, because he has that expertise नि। उहाँले संसार देख्नु भएको छ होइन, संसारको फ्रेन्चाइज देख्नु भएको छ, अनि फ्रेन्चाइजलाई कसरी चाहिँ मार्केटिङ गर्नुपर्छ नि थाहा।
I think उहाँलाई अलिअलि क्रेडिट दिनु पनि पर्छ फर नेपाल क्रिकेटलाई पनि कति गर्नु भएको छ। Right, exactly.
We had to win 11 out of 12 होइन त दाइ?
हो।
खतरा मान्छे हो नि यार।
Just we're lucky to have as a coach.
मैले पडकास्टमा उहाँलाई फर्स्ट सुरु गर्दाखेरि, "Coach, do you believe in the universe?" भनेको थिएँ कि। वाइ भन्दाखेरि, "I wanted you so bad in my show, अनि today you're here and today is my बर्थडेबाट सुरु गरेको थिएँ कि म। कस्तो मजाको कन्भर्सेसन
हो, नम्बर्स कलर्समा एकदम अलि पर्टिकुलर हुन्छ मन्टी सर।
सो अनि अब let's talk about the team होइन। What was the strategy for the mini auctions? के थियो, कस्तो प्लेयर लिन मन थियो, भनेअनुसार भयो कि भएन?
I think mini अक्सनमा चाहिँ we were lucky नै हो होइन। I think big fish we got we wanted, but then हाम्रो चाहिँ योपालि के थियो भनेपछि म्यानेजमेन्ट is different. Management भने सपोर्ट गर्ने, जर्सिज मिलाउनु पऱ्यो, स्पोन्सर्स उठाउनु पऱ्यो यताउता। क्रिकेटिङ साइड चाहिँ it's completely up to the coaches, whatever the coach feels right होइन, त्यो हिसाबले अगाडि बढ्यो हो। So coaches had a plan mini अक्सनको लागि। I think out of five we got like 4.5 भनौँ न। We got almost what we हाम्रो जुन प्लान ए थियो, almost 90% we got plan A. And on paper, what do you think, हाम्रो लोकल स्क्वाड हेर्ने बेला चाहिँ?
It's good होइन, प्लस लुकिङ एट आदिल, त्यो चाहिँ एउटा चार्मै छ कि because he's not just a good player, he's in form के।
या।
त्यो डिफ्रेन्स धेरै हुन्छ के। त्यसले गर्दाखेरि पनि, because अहिले लास्ट टाइमको काठमाडौँ हेर्दाखेरि म we also did a show, यो हाम्रो अहिले काउ कर्नर नै गरिरहेको थियो कि। सो यो पनि हामी काउ कर्नर भनेरै पठाइरहेछौँ होइन, because cricket छ, क्रिकेटै रिलेटेड भनेर गरिरहेछौँ। It's a podcast but cow कर्नरवाला सोमा छ। सो त्यो बेला गर्दा नि म, विराट, हाम्रो राया विकेट नेपालको, ऊ र म मिलेर गरेका थियौँ। Every day we went live and everything. अनि काठमाडौँको चाहिँ हामी अनएयर अफेयर कुरा गर्थ्यौँ कि के मिलाएको छैन, मिलाएको छैन।
लास्ट।
यसपालि चाहिँ लास्ट टाइम यसपालि चाहिँ अब मलाई इन्ट्रेस्टिङ लागिरहेको छ क्या फ्यु टिम्स।
मैले हेरेको पनि थियो, yeah.
सो अनुभवले भने जस्तै हामी चाहिँ टोटल्ली त्यो कुरा चाहिँ हामी हेर्दै हेर्दैनौँ क्या। त्यो हुन्छ नि प्लेयर्स रिलेटेड हामी चाहिँ अलिकति टाढै बस्छौँ। यो चाहिँ कम्प्लिटली हाम्रो बसन्त गुरु कोच नहुँदा, हाम्रो मन्टी सर नहुँदा बसन्त गुरुले पनि हेरिरहनु भएको थियो। मन्टी सर आएपछि त मन्टी सरलाई त अब हामीले के भन्ने होइन। सो या अक्सनमा we got lucky, हामीले चाहेको जस्तो प्लेयर पनि पायौँ होइन। आदिल हाम्रो लागि ठुलो टर्निङ पोइन्ट हुनसक्छ होइन।
No, I think all the players that we got in the auction, Akash Tripathi, होइन, Santosh Yadav, I think in the near future they might represent Nepal. I think है।
हो।
They should. Their talent, I think yeah, Super humble players, yeah.
amazing अनि हम्बल के, एकदम humble. त्यो मलाई साँच्ची कस्तो हुन्छ नि, अब यति सङ्गत भयो होइन, अब उनीहरूसँग यति अट्याच भइसक्यो क्या, त्यहाँ जाँदा नि आफ्नै भाइहरू जस्तै लाग्छ क्या हुन्छ।
हामीले it's like a family.
Family के।
Every time we go, yeah.
हामी त फ्यामिली जस्तो। उनीहरू पनि अब भन्छ होइन, अब केही छ भने एकदम ओपनली आफ्नो दाइलाई भन्छ नि, दाइ यस्तो यस्तो भयो भनेर मलाई एकदम खुसी लाग्छ।
जिस्किने गर्ने, there is no like त्यो सरवाला इन्भाइरोमेन्ट छैन, कर्पोरेट इन्भाइरोमेन्ट एक थो भन्छ।
अनुभवलाई भन्थेँ क्या अरे, अनुभवले सर भन्ने नै मलाई अब आफूभन्दा सानो छ भने दाइ, नभए भाइ भन्नु भनेर।
फेरि मेरो पनि दाई भन्ने बानी छ। सो आफूभन्दा सबैजना युजली सानो हुन्छ नि त, सबले दाई भन्दा भन्दा सबले गाली गर्छन्, म कसरी दाई हो यार भनेर।
अनि हिजो हाम्रो एउटा टिम बिल्डिङ एक्टिभिटिज हुन्छ नि, before the game we had fun हुन्छ नि, सबैजना we came together as a managing team, international players, हाम्रो यहाँको प्लेयर्सहरू भइहाल्यो, we had like great fun हुन्छ नि। टिम is very happy के, त्यो चाहिँ मलाई खुसी लाग्छ क्या। हेर्नुहोस् अब भोलि फिल्डमा गएपछि जिताएर भने त्यो पार्ट अफ गेम हो, कि जितिन्छ कि हारिन्छ।
But this makes an impact नि।
या, त्यसले ठुलो इम्प्याक्ट पार्छ नि होइन।
होइन त, अफ फिल्डको कुराहरू पनि इम्प्याक्ट अफकोर्स पार्छ।
तिम्रो ड्रेसिङ रुम खुसी भयो भने हो क्या गेममा।
Dressing room.
So अब यसको बारेमा अलिक नखुलौँ होइन, अब यो एउटा सरप्राइज छ हजुर।
बट I think भोलि एड हुन्छ होइन?
भोलि बेलुका ए भोलि बेलुका एयर हुन्छ नि, I think भन्न मिल्यो।
Yeah, go for it.
So okay, so happy dressing room चाहिँ कस्तो थियो भन्दा मन्डी सरले अब होटेलमै एउटा चाहिँ ह्याप्पी ड्रेसिङ रुम भनेर क्रिएट गर्नु पऱ्यो भन्ने हामीलाई ब्रिफ दिनुभयो होइन। अब सरको ब्रिफ यति धेरै थियो कि अब त्यो कहाँबाट जुटाउने हामी यति सबै सामानहरू विदिन लाइक 2-3 डेज भनेर अन्सादी होइन, अन्सादी, राजीव, कञ्चनदी।
I think day and night हिजो पनि 2-3 बजीसम्म they were setting it up.
So we have set up like एउटा होटेलमा एउटा ह्याप्पी ड्रेसिङ रुम भनेर वे लाइक हाम्रो प्लेयर्स can come चिल। हामीले पुल बोर्ड राखेको छौँ हुन्छ नि, सबैको जर्सीको त्यो
Locker room
locker रुमको जस्तो राखेको छौँ। They can come, play station खेल्न मिल्छ। त्यो चाहिँ आफ्नो स्ट्रेसलाई चाहिँ हुन्छ नि फ्याल्ने ठाउँ क्या हुन्छ नि, डिस्ट्रेस गर्ने ठाउँ भनौँ न। अनि कसैलाई सरको आइडिया चाहिँ कसैले कसैलाई लाइक लेखेर के मेसेज दिनु छ भने त्यहाँ पिन गर्ने हुन्छ, कस्तो राम्रो लाग्यो। पहिला त अब यति काम कसरी गर्ने भनेर अलिकति हुन्छ।
तर I think यो कुराले चाहिँ प्लेइङमै पनि इम्प्याक्ट पार्छ होला कि है।
माइन्ड जति फ्रेस भयो, प्लेयरको जति फ्री भयो।
या।
त्यसले
यस्तो कुरा मैले भने नि, यस्तो कुरा सिक्न पाइन्छ क्या हुन्छ नि। यो त इन्टरनेसनल प्र्याक्टिस होला नि त, हाम्रोमा नभए होला होइन, हामीले नदेखे होला, तर मन्टी सरसँग काम गर्नुको फाइदा यो हो क्या, तिमीले कति कुरा सिक्छौ क्या।
ट्रु। सुरज दाई के छ हालखबर?
सुरज दाई is super busy, super passionate क्रिकेटको बारेमा।
He is a cricketer himself.
हो नि।
पहिला सुपर सिक्सेसमा त he was
कहाँ सुरज दाई त अब हार्ड हिटर नि। अस्ति भैरवमा हाम्रो क्याम्प थियो।
नेसनल प्लेयरै हो नि सुरज दाई।
नेसनल ए होला।
Played for Bagmati. If I'm not wrong है, मलाई
He should be, हजुर, he should be the way
होला। अनि अमेजिङ, अहिले पनि दाइको टच खतरा छ भने अब अस्ति भने नि के अरे प्लेयर्सहरू खेलिरहेको थियो, हामी चाहिँ भैरवमा हाम्रो फर्स्ट क्याम्प राखेको थियो, प्र्याक्टिस म्याच थियो। अनि हामी चाहिँ तिनजना साइडमा यसो बलिङ गर्दै ब्याटिङ गर्दै, दाइले यार पावर हाने है, झ्याममा हान्छ, यस्तो डिफ्रेन्स छ, मैले यस्तो गर्दै क्या त्यत्तिकै नभए त ब्रो मेरो छाती पड्किन्थ्यो होला त्यो, त्यस्तो पावर।
फेरि आजकल पनि भइरहेको हुन्छ कहिले काहीँ, आजकल not recently but then हाम्रो क्याम्प त धेरै अगाडि सुरु भयो नि त, प्लेयर्सहरू प्र्याक्टिस गरेर बेला एकपल्ट हाई हेलो भन्न जाउँ भनेर म र सुरज दाई गयौँ। त्यहाँ गएपछि खेल्न मन लागेर प्लेयर्सहरूलाई हटाएर आफू त्यहाँ टक्क।
अनि फेरि ब्याट त ब्याट हुँदैन, प्लेयर्सको ब्याट युज गर्नु पऱ्यो होइन, अब त्यो फेरि बिग्रिला भन्ने डर होइन।
तर सुरज दाईबाट पनि I personally have learned a lot is
होइन, सुरज दाई त अब बिगेस्ट दाई नै हो नि होइन, सुरज दाई धेरै सिकिन्छ पर्सनालिटी पनि खतरा,
होइन।
अलराउन्डरै मान्छे।
क्रिकेट पनि बुझेको होइन, म्यानेजमेन्ट पनि बुझेको। सुरज दाई जस्तो पर्फेक्ट सिइओ नै हुन सक्दैन कि। उहाँले एकदमै ब्यालेन्स गरिदिनुहुन्छ क्या, हामीलाई यो गर त्यो गर भनेर सिकाइरहन्छ एभ्री डे।
दाइको फेरि टाकटुक सल्युसन हुन्छ कि ए यस्तो गर्न टाइपको हुन्छ कि।
हो नि।
When I work with him, त्यो कमेन्ट्रीमा एकचोटि मलाई एकदम ठुलो ब्याकल्यास आयो कि एउटा उसले गरेर, अनि दाइले क्या मजाले भन्नुभयो कि किन टेन्सन लिएर यो भन्ने नि सक्यो त भने, भोलिपल्ट फेरि भने क्या न्यायको किन टेन्सन लिएर त्यो गर्नु, फेरि बिग्रिन्छ यो, सर्टेड आउट के दाइ।
सुरज दाई is full of ideas नि।
Yeah.
दाइसँग धेरै सिकिन्छ।
बट I think Suraj दाईको मेन चाहिँ यो ब्रडकास्टिङ यो भनेपछि I think once he gets into that, he's a different person completely.
हो।
But स्पोर्ट्समा पनि छ त्यो कुरा चाहिँ डेफिनेटली।
एकदम।
मलाई I didn't wanted Suraj दाई here because Suraj दाईले मैले पहिल्यैदेखि छुट्टै बोलाउँछु भनेको छु क्या। सो because
अब आज सुरज दाई आए हामीलाई नबोला नि हुन्थ्यो नि।
त्यो दाइसँग एउटा
किन दाइ आज मैले त्यसो जोकले सुरज दाइसँग त कति स्टोरी सेयर छ नि त भन न होइन।
अँ, बुझेँ। त्यही भएर
हामी त 10% नि हो, 10% होइन, दाइले बोल्न थालेपछि हामी त दाइको अगाडि त केही पनि मिल्दैन नि त हाम्रो।
Because I think दाइले त त्यो पहिला कान्तिपुरले ए डिभिजनहरू गर्दादेखि धेरै अगाडिदेखि नै he knows के क्रिकेट, फुटबल, दाइले त ब्रोडकास्टरै भएर गरिरहनु भएको छ।
I think broadcasting side पनि धेरै कुरा
धेरै।
त्यो भएर चाहिँ डिफ्रेन्ट गर्न मन छ मलाई।
तिम्रो धेरै कुरा मिल्थ्यो।
भेरी प्यासनेट क्रिकेटमा चाहिँ, सुपर प्यासनेट।
सो अलिकति फाइनेन्सेसको कुरा गर्दा होइन, सो लास्ट टाइम भन्दा त यसपालि खर्च पनि बढ्यो होला, specially with the foreign players, के छ?
खर्च चाहिँ यस्तो छ, लास्ट टाइम हामीले जुन क्यानलाई फ्रेन्चाइज फी तिर्नु पर्यो, यो पालि we don't have to pay the same one. I think it's 50% होइन। तर त्यो बाहेक खर्च त of course it will go up. सबै कुरा बेटर गर्नै पर्यो, बिगर गर्नै पर्यो होइन, रिब्रान्डिङ गर्नै पर्यो। सो खर्च बढाएछ लास्ट टाइमभन्दा।
फेरि अब त फ्रेन्चाइज
चाहिँ
I think यो एनपिएलै ग्रो भएको छ नि त।
हो नि।
सबै टिमको बढ्या होला।
सबै टिमको बढाएको छ, not just Kathmandu Gorkhas, I'm pretty sure सबैको बढाएको छ।
सबैले पहिला सिजनभन्दा केही राम्रै गर्न खोज्छ नि होइन, भन न।
Because franchise मोडलमा चाहिँ I think जहिले पनि जति भ्युवरसिप छ नि, इन्टु थ्री हुन्छ एभ्री इयर जस्तो लाग्छ कि। I think we should be in the top five अहिले I think है, लिग्स क्रिकेटमा त फ्यान फलोइङ वाइज नेपाल त अब नम्बर वान नै भइहाल्यो, फ्यान इन्गेजमेन्ट यताउता। सो
सोसियल मिडिया।
अब अहिले कस्तो भयो भन्दा एनपिएल त तिम्रो बाहिरबाट पनि कस्तो क्लोजली वाच गर्ने भयो क्या, प्लेयर्स आउन खोजिरहेछ क्या। हामीलाई नै कति प्लेयर्सले साँच्ची नै आफै पनि कन्ट्याक्ट गर्नुभएको छ कि बाहिरबाट हुन्छ नि खेल्न इच्छा देखाएर, भनेपछि यो त बाहिर पनि ठुलै रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले।
प्लेयर्सले जस्तै एकजना प्लेयरले मलाई सेयर गर्नुभएको छ है, he played in ILT20, it's a पैसा wise they get much more ILT 20मा, but then उसलाई मजा आएन अरे कि छक्का हाने, there no one in the stand, out भयो, only the 11 people are celebrated. अनि मैले उसलाई के भने, लास्ट इयरको ओपनिङमा रुखबाट मान्छे हेरिरहेको थिएँ, स्टेडियम फुल भएर, सो यो सुपर एक्साइटेड कि that's what we play for.
हो नि।
That's why what makes cricket cricket भने कि। सो I think झनै झनै इन्टरनेसनल प्लेयर्सहरू आउन खोज्छन् अब, and it's all thanks to the fans I think है।
एक्ज्याक्टली त्यही।
Fans play the biggest role.
They are the 12 man of a team
हो।
Yeah.
Fans नहुने भएदेखि त भन न, त्यो बेलाको स्टेडियम हेरेर यताउति हेरेर त हामी त एकदमै तलै छौँ नि साँच्ची नै भन्नुपर्दा होइन, त्यो हाइड गर्नु नमिल्ने कुरा हो। सो एनपिएल चलेकै फ्यान्सले हो क्या, त्यो चाहिँ कसैले पनि डिनाइ गर्नु।
एन्ड अगेन फ्यान्सलाई ल्याउनलाई Nepal cricket team has also done a wonderful job होइन, they perform world स्टेजमा, वर्ल्ड कप फेरि खेलिरहेछ।
हो।
That's another अर्को reason that NPL is where it is I think.
अब एसोसिएट नेसनमा त नेपालको जति क्राउड कसैले ल्याउनै सक्दैन।
त्यही त।
होइन, त्यो आइसिसी नै तर्सेको कुरा हो नि त त्यो त।
हो।
ओ, कहाँबाट आइरहेछ, रुख
कसरी यहाँ मात्र
सोसियल मिडियाबाट।
होइन, यहाँ मात्र होइन नि, युएसमा गेम भने त्यति मान्छे हुन्छ, दुबईमा भयो दुबईमा त्यति मान्छे, त्यो त त्यो हेर त त्यो अमेजिङ होइन त्यो युएस game.
I went to Scotland अस्ति, त्यो नेपाल अनि युएई कस कसको भइरहेको थियो नि, सो म पुग्नुभन्दा अगाडिको म्याचमा चाहिँ नेपाली क्राउडहरू त्यो इन्भेड गरे भएर म जाने बेला चाहिँ पुरै पोल लगाइदिएको थिएँ।
ए।
क्रेजी, एकजना पनि छैन युएई उता नेदरल्यान्ड्सको।
ओके, कहाँ हुँदै त्यो पुसअप हान्ने थियो अनि पुसअप गरिदिइरहेको थियो किन वेस्ट इन्डिज होइन कोसँग थियो कि एउटा घाततिर कस्तो आउट भयो। So one of the players नेपालको ब्याट्सम्यान आउट गरेपछि पुसअप गर्यो। त्यसपछि नेपालको ऊ थियो विकेट लिँदा चौका छक्का हान्दाखेरि नेपालले चाहिँ त्यो अनि फ्यान्सहरूले चाहिँ त्यसलाई म गरिरहेको थियो क्या, पुसअप गरेर। अनि एकजना पुरा पुरा बफ होइन, त्यो पम्प गाईले पुसअप हान्नु आएको थियो कि टी सर्ट सिसर्ट खोलेर।
मैले कहाँ देखेँ जस्तो लाग्यो यो अस्ति।
हो, रिसेन्ट कुन चाहिँ सिरिजमा हो ठ्याक्कै मैले पनि।
एनपिएल त होइन।
एनपिएल होइन, उता वेस्ट इन्डिजभन्दा अगाडिको सिरिज हो जस्तो लाग्यो मलाई।
पनि त्यसले गर्दा कनेक्ट पनि गर्छ कि, जस्तै त्यो मुस्ताफाहरू आउँदा कस्तो गर्छ क्राउड होइन, and they also enjoy that.
हो नि।
सो what happen, मुस्तफाको रमाइलो स्टोरी। सो त्यो के अरे, 5 रुपियाँ कि पेप्सी, रोहन भाइ से। सो मुस्तफालाई बोलाएँ मैले होइन, I went to take him, आयो, पडकास्ट गऱ्यो, अनि लास्टमा चाहिँ मैले पेप्सी ल्याएर चेस गराएँ। I also texted Pepsi होइन, ल आउनु त ब्रान्डिङ गर भनेर रिप्लाई गरेर।
होइन, कति प्लेयर्सको त यो सेकेन्ड होमै हो नि, होइन?
हो नि दाइ।
जस्तै सनी पटेल नै भनौँ होइन, हाम्रो प्लेयर।
मुस्तफा, सनी, म दाइ एकदम के म कति टाइमदेखि होइन, because first Pokhara premier लिगमा I was there. सनीले semi फाइनलको गेममा चितवन भर्सेस को थियो, he was playing for Chitwan, Paras दाई वाज the captain है। I was in the commentary. First ओभरमा चार विकेट कति लिदियो कि सेमी फाइनलमा, सकेन अर्को टिम।
त्यही भने।
I think Sunny Patel जुन जुन टिममा खेलाएको छ नि franchise, they've always won.
Yeah.
So योपालि
होइन, मेरो हाम्रो त फर्स्ट टाइम हो होइन।
टच गरिहाल्यो।
सनी भाइसँग सनी भाइसँग first time.
हेरिरहेको थिएँ कहाँ छ भनेर।
As a person पनि कस्तो राम्रो, हम्बल हुन्छ नि, लिडर टाइपको क्या हुन्छ नि। अस्ति ल्यान्ड हुने बित्तिकै कति 8 बजी ल्यान्ड होला अनुभव, 8 बजी land भएर Land भएर he came straight to ground Mulpani, खेलिदिएको game.
US to here.
त्यस्तै हो।
And he played amazing.
Amazing.
Dedication चाहिँ माने मैले उहाँको।
अनि he's got good arm.
ए
खतरा हान्छ नि।
या, विकेट्स पनि टन्नै लिनु भएको थियो Lumbini against which we won.
Lumbini,
He's a very tricky bowler के।
But I think main कुरा चाहिँ अपलिफ्ट पनि गर्छ होला कि टिमलाई। Flight 24 hours plus travel गरेर आएर खेल्नु भने सानो कुरा।
सिधै खेल्दा।
सिधै खेल्दा।
होटल पनि गएन जस्तो लाग्छ।
I don't think hotel जानै भ्याएन होला, नभए त मुलपानी कसरी आउने? होटेल नगइकन स्ट्रेट आएर त्यो चेन्ज गरेर खेलिदिएको क्या। फेरि अब खेल्दा नि त्यो फिल्डमा पनि हुन्छ नि, चियर गर्ने सबैलाई हुन्छ नि, लिडर के। मलाई चाहिँ एकदमै त्यो
Great personality.
Because after watching him in Pokhara Premier League, I wanted to sign him for Pokhara Rhinos.
Okay.
होइन, अनि कस्तो फ्रेन्डली छ नि मान्छे, बोल्नु न।
इपिएलको। एकदम एकदम।
पहिल्यैदेखि चिनिरहेको।
चिल छ, एकदम चिल मान्छे छ कि हो।
मेरो त फेरि वाट्सएपमा धेरै कुरा भयो होइन, सनीसँग एकदम कुरा हो नि। मैले त अस्ति भेट्दा नि त्यो आफ्नै हुन्छ नि, कोही मान्छे बाहिरबाट आए जस्तो फिल क्या, एकदम त्यो त्यस्तो फिल गराइदियो।
गुड छ मान्छे। उसको इन्स्टा ह्यान्डल मलाई मनपर्छ, सन अफ उषा पटेल लेख्छ कि कस्तो।
Name is also Usha.
जर्सीमा नि उषा छ नि। ए सनी, अँ, उषा राखेको छ उसले। त्यही भएर म कन्फ्युज भएँ कि, अनि जर्सी नेममा चाहिँ उषा थियो कि, किन बल्ल बुझेँ कि मैले अस्ति भर्खर किन राखेको रहेछ भनेर।
सो फरेन प्लेयर्सहरू यसपालि कुन तरिकाले छानियो जस्तो हुन्छ? लाइक एउटा स्ट्राटेजी हुन्छ नि त, we'll go for batsman or bowler, allrounder बढी जाउँ भन्ने हुन्छ, के थियो त्यसमा?
In terms of strategy, I think last टाइमबाटै बनाउने त हो नि स्ट्राटेजी। लास्ट टाइम हाम्रो बलिङ वाज प्रिटी सलिड है, ब्याटिङमा we lacked, we had collapses. So I think ग्याप्सहरू थियो फिल गर्नुपर्ने, मेनली ब्याटिङ। लास्ट टाइम हाम्रो लेफ्ट राइट कम्बिनेसन एउटा पनि थिएन होइन, लेफ्ट ह्यान्डेड एउटा पनि थिएन। सो योपालि चाहिँ I think coaching टिमले they focused एकदमै धेरै। Like you said, Sunny Patel is a good player, star होइन होला, but we have multiple players who will win the match.
Exactly.
होइन, नामले आएर एउटा म्याच खेलेर गएर at the end of the day त्यो ट्रोफी उठाउनु पऱ्यो नि। लाहिरु मिलान्था त्यति फेमस थिएन, अहिले the most people know him. So we want to create players long term. I think यो भिजन, यो प्लेयर्सहरूलाई लङ टर्म राखेर they will become stars होइन, they will be the match winners. त्यसरी चाहिँ हामीले we selected the players.
Let them be our advocate कि लङ टर्मसम्म हुन्छ नि। अब त्यही अब भने स्ट्राटेजीमा त अब it's completely Monty सरको कल हो होइन, हामीलाई थाहा पनि हुँदैन कति कुरा, हामी त म्यानेजमेन्ट साइडबाट भयो होइन। तर हेर्दा यसो हेर्दा हामीले आफूले जति क्रिकेट बुझिन्छ, लेफ्ट राइटको कम्बिनेसन राम्रो छ योपालि। इन्टरनेसनल प्लेयर्स पनि आफ्नो लिगमा प्रुभनहरू छन् सबैजना।
रिसर्च गऱ्यो भने सबै टप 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 छ कि।
नाम चाहिँ कुनै सुने कुनै नसुने हुन सक्छ होइन, तर you C उनीहरूको
Talk about Milind Kumar. He scored, I think, back to back 70s, अनि लास्ट गेममा he scored 123.
Not out.
हामी त्यही नेपालसँग खेल्दा
युएईलाई आउने होइन, युएईलाई।
युएईलाई होइन, 123 Yes, he scored back to back 70 plus scores.
123 not out.
फर्ममा छ। I think we've got match winners योपालि चाहिँ।
अनि डेडिकेसनकै इन्टरनेसनल प्लेयर्स पनि आउने बित्तिकै प्र्याक्टिसमा गइरहेछ क्या। सनी त बिहान पनि मैले त्यो भेटेको थिएँ, भर्खर प्र्याक्टिस गरेर आइरहेको थियो।
मिलिन त्यस्तै छ, सबैजना क्या हार्ड वर्किङ लाग्यो मलाई एकदमै।
यो फरेन प्लेयरकोबाट I think Nepali प्लेयरले चाहिँ सिक्छ नि त, स्पेसली यङ प्लेयर्स होइन।
Course.
Not that यहाँको प्लेयरलाई के भनेको होइन, तर एउटा यङ प्लेयरले त उताको अचिभ प्लेयरसँग सिक्छ नि त।
Experience.
Professionalism जति सिक्न सक्यो नि, I think हामी नेपालीको लागि त्यति राम्रो हो कि, किन हामी वर्ल्डको त्यो स्टेजमा खेल्दैन त। सन्दीप एकजना खेलेको छ, अरू प्लेयर त छैन नि, होइन?
It's all about experience sharing म चाहिँ त्यो भन्छु क्या, हुन्छ नि।
अब
यताको प्लेयर्सबाट उनीहरूले केही न केही त स्योर सिक्छ हेर, होइन। उनीहरू त तिमीले भने जस्तो होइन, बिगर उसमा छ नि त, जे भए पनि होइन, अब संसारमै भरि खेलिसकेको छ होइन, केही न केही त हाम्रो
It must be a dream. जस्तै for example, you're bowling to Shikhar Dhawan, होइन?
हो नि।
You're opening with Shikhar Dhawan, he has experience त छ नि त्यो लेभलको प्लेयर्स, गप्टिल होइन, all these players that were here, it's a good opportunity.
खुसी लाग्छ आजको मितिमा यहाँबाट हेर्दाखेरि। अब भोलि हेर न, हामीले होइन फ्याफ डुप्लेसीले ब्याटिङ गरेर हेर्न पाउँछ। सोच त, त्यो कहिले हामीले त बच्चा हुँदा कहिले सोचेको थियौँ?
But then again, I also feel young international players, अब चाहिँ हाम्रो नेपाली प्लेयर्सबाट, सिनियर प्लेयर्सबाट नि धेरै सिक्छन्।
धेरै
because Nepal has done wonders cricket, होइन?
हो नि।
हो नि। आजको मितिमा भनौँ न, करण भयो हाम्रो, मैले हाम्रो नै इक्जाम्पल दिएँ, करणसँग सिक्ने कुरा कति छ क्या।
हो नि।
म एज अ बाहिरबाट हेर्दा नि हुन्छ, कस्तो डेडिकेटेड छ, हम्बल भयो,
हम्बल के, Too humble, humble beast.
Very simple.
Yeah.
Yeah, humble but beast. हो।
Is good के।
अमेजिङ।
कुरा गराइहरू पनि, सो रियली गुड गाई।
त्यो रेस्पेक्ट गरिन्छ नि, अनि रेस्पेक्ट आउँछ भन्ने क्या। उसले जुन तरिकाले हुन्छ नि, ऊ त स्टार हो नि यार, कमन करण केसी होइन।
यत्रो रिप्रेजेन्ट गर्यो नेपालीलाई।
त्यही पनि दाइ, मलाई चाहिँ दाइ दाइ भन्दै अब अनुभवसँग छुट्टै कनेक्सन छ उसको होइन, त्यो रेस्पेक्ट गर्छ क्या एकदम।
करण दाई त it's this, I'm not being biased, but Karan Dai, when he was the marquee player Kathmandu गोर्खासको, super happy, super happy हजुर।
जस्तो सो यो टिममा चाहिँ तपाईँहरूले चाहिँ कसरी प्लान गरेको छ नि, not one big name but like distributed छ होइन?
यस, एक्ज्याक्टली हजुर। एन्ड अल्सो एउटा अर्को कुरा हामीले गर्न खोजेको चाहिँ it's about fairness कि हामीले अलमोस्ट सिमिलर प्राइसेसमा ल्यायो सबैजनालाई। एन्ड this was Monty कोचले again one of his lessons, जस्तै कोही प्लेयरलाई चाहिँ बिजनेसमा आयो, कोही प्लेयर आएन, त्यस्तो छैन, सबैजनालाई इक्वल ट्रिटमेन्ट। सो फेयरनेसको पनि कुरा आयो कि त्यहाँ। We're going for that योपालि चाहिँ हजुर।
ओके,
ब्यालेन्स छ टिम, हेर्दाखेरि राम्रो छ।
And not to jinx it, I think हाम्रो प्र्याक्टिस म्याचेस पनि it's going well होइन। अस्ति विराटनगरले कति 100 रन्सले हरायो।
आउट अफ 3 won 2, एउटा टाई भयो।
सो डेस्टिनेसन त ट्रफी नै होला नि।
अफकोर्स उचाल्ने हो यो पाल, जानै नदिने हो काठमाडौँ छोडेर।
डेफिनेटली चान्सेस छैन। Yeah.
It's coming home क्या।
Oh, it's coming home. Hashtag it's coming home.
It's coming गर्नु गर्न सुरु गर्नुपर्छ।
Yeah.
मलाई चाहिन्छ है यसो। त्यसरी
We'll come back. Trophy जिते। Trophy.
त्यो मजा आउँछ नि। I did that with Lalitpur सिटिएफसीको coach Ian Gillan, so he and the trophy was here के। सो त्यो मजा आएको थियो। Last time I wanted to do it with the owners team of Bolts, तर उत्सवहरू चाहिँ गइसक्नु भएको थियो। म पनि अलिक केमा बिजी भयो म होइन, समथिङ त्यो फुटबलै जस्तो लाग्छ मलाई। सो त्यसले गर्दा चाहिँ त्यो भयो भने चाहिँ गरौँला। I think we're almost done with it. So भोलि गेम छ होइन, अब यो भोलि नै एयर हुन्छ, अलिकति एडिट गर्न टाइम लाग्छ। So thank you so much guys for coming and all the very best है। अब मेहनत छ, अब because आफूले पनि त्यो काम गरेको, I been in your shoes के, सो थाहा हुन्छ कि त्यो कति स्ट्रेस हुन्छ, कति के हुन्छ भनेर। तपाईँको होल म्यानेजमेन्ट टिम सबैलाई, प्लेयर्सहरूलाई all the very best.
Thank you. Thank you so much for having us as well, Dai.
एकदम मजा आयो।
Thank you आकाश, आएर केही सेयर गर्ने मौका दियो है। अब त्यस्तो हामी क्रिकेट एक्सपर्ट होइन, तर एज अ म्यानेजमेन्ट साइडबाट जे जति देख्यौँ, जे जति बुझेका छौँ हामीले भन्यौँ। र एउटा मेरो हाम्रो काठमाडौँ गोर्खा फ्यानलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, यो तपाईँकै लाइक टिम हो होइन, हजुरले नै बनाउने हो होइन। अनरसिप लिइदिनुहोस्, ग्राउन्डमा आएर चेयर गरिदिनुहोस्, हामी खुसी हुनेछौँ। तपाईँहरू आएर चेयर गरिदिनु भयो भने प्लेयर्सलाई पनि मोटिभेसन हुन्छ होइन, र देखाउँ न काठमाडौँको पनि फ्यान छ भनेर होइन। सो ग्राउन्डमा चाहिँ हामीलाई हजुर हाम्रो 12th warrior हो, आएर सपोर्ट गरिदिनु भन्न चाहन्छु।
लाखे देख्नु पाउँछौ?
अफकोर्स हाम्रो प्रोटेक्टर हो नि लाखे त।
छ, त्यही भएर सोचिरहेको मैले, because लोगोमा छैन होइन।
ल एउटा सानो है यो भनिहाल्नु,
Introduce.
Please please please.
We introduce, हामी अरूले चाहिँ म्यास्कट भनेर राखेका छन् होइन, हाम्रो चाहिँ रक्षक, हाम्रो रक्षकै लाखे हो। सो काठमाडौँ अनि लाखे अनि बाजा नहुने त कुरै भएन नि। अब पख न, झन् ट्रफी जितेपछि ट्रफी जात्रा अर्को निकाल्नुपर्छ, विनिङ जात्रा
त्यो त I think एक हप्ता लामो गर्नुपर्छ मजा।
रक्तै राखेर हो क्या हामी अर्को आइडिया दिए भने यसका भी पैसा लगेगा।
प्लान गरौँ न त्यो। मलाई त त्यो सिन्दुर जात्रा गर्छ नि थाहा छ, त्यस्तो गर्न पाउँछ क्या एकअर्कालाई ह्याप्पिनेस, त्यो होली त्यो सेयर गर्छ नि हाम्रो जात्राहरूमा, या coming together.
हो, त्यो coming together whole community and everything. Okay ल, on that note, thank you so much guys, मजा आयो गफ गर्नलाई।
एकदम दाइ गर्न पनि was very Yeah, exactly दाइ।
Time late but came strong.
खै टाइम बिता थाहै भएन अघि त।
रिलेटेबल पनि भयो कि दाइले भनेको कुरा ठ्याक्क बुझेर भन्छु, एकदम मजा आयो।
कति चाँडो टाइम गएको थाहै भएन। अघि त यत्रो लामो के बोल्ने होला जस्तो लागिरहेको छ।
Thank you so much for having.
Thank you Aabhaas, you doing amazing job, keep it up. अब फिल्डमा नि आउनुपर्छ है।
भेटौँला।
हस्।
And off camera Kathmandu Gorkha supporter थाहा भएको हामीलाई।
त्यो चाहिँ सिक्रेट कमेन्टेटर हो नि त दाइ, नो म्याटर त्यो आफै एउटा न्युट्रल बस्ने बानी लागिसक्यो।
फेरि ठ्याक्कै कस्तो कनेक्ट भएको, आभाससँग म भेटेको ठ्याक्कै एक वर्ष भयो। हामी लास्ट इयर एनपिएलमा भेटेँ। अफकोर्स म चिन्थेँ तिमीलाई, होइन, चिन्थेँ, तर पर्सनली भेटेको चाहिँ आभाससँग ठ्याक्कै एक वर्ष भएछ।
पर्सनली। ल, thank you दाइहरू। ल प्रितम, कट।